सुस्तायो अख्तियार मौलायो भ्रस्टाचार, संविधान र कानुनको उल्लङ्घन, लाचार बन्यो सरकार। सुशासन र अनुगमनको आवश्यकता, सरकार जाँदैछ कता? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ अन्यलमा अख्तियार जिम्मेवारको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की महाअभियोगकोबाट बर्खास्त भए पछाडि 3 महिना भयो। अख्तियार सुशासनलाई कायम राख्ने र स्वस्थ समाज र भ्रष्टाचार विहीन समाज निर्माणको लागि प्रयास गर्ने संस्था अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की महाअभियोगको प्रस्तावबाट बाहिरे पछाडि 3 महिना भयो। लोकमान सिंह कार्की बाहिरेसँगै अख्तियारका प्रमुख आयुक्त त्यहाँ पुग्न सकेका छैनन्, यानि कि सरकारले अख्तियार प्रमुख नियुक्ति गर्न सकेको छैन। नेपाल यस्तो देश हो, नेपाल चरम भ्रष्टाचारमा उत्कृष्ट देश हो र नेपालमा भ्रष्टाचारको बिगबिगी छ र अन्तर्राष्ट्रिय अनुसन्धान सङ्घ संस्थाले पनि नेपाल चरम भ्रष्टाचारमा डुबेको देश हो भनेर प्रतिवेदनमा उल्लेख गर्दै आएका छन्। राजनीतिक सङ्क्रमण र राजनीतिक संरक्षणमा नेपालमा संस्थागत रूपमा भ्रष्टाचार हुँदै आएको छ र त्यसका ज्वलन्त उदाहरणहरू पछिल्लो पटक अदालतमा पुगेका मुद्दाहरूले पनि स्पष्ट पार्छ। त्यसकारण यसलाई चरम भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र रोकथाम गर्नको लागि एकमात्र जनविश्वासको संस्था हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। र यो आयोगप्रति धेरैको विश्वास र अपेक्षा थियो, तर राजनीतिक सहमतिको नाममा एकजना विवादित व्यक्तिलाई प्रमुख आयुक्त बनाएसँगै अख्तियारप्रति मानिसहरूमा आशंका उब्जियो र त्यस पछाडि अख्तियारको विषयमा विभिन्न टिक्का टिप्पणीहरू भए र अख्तियारले भ्रष्टाचारको न्यूनीकरण गर्नुपर्ने ठाउँमा त्यसका प्रमुख आयुक्तमाथि नै शङ्का उपशङ्का भयो र एकजना विवादित व्यक्ति लोकमान सिंह कार्कीलाई राजनीतिक दलको सहमतिको नाममा अख्तियारको प्रमुख आयुक्त बनाइयो। उनलाई थुप्रै आरोपहरू थिए, उनलाई थुप्रै मुद्दाहरू पनि थिए। सुन तस्करी गरेकोदेखि लिएर 62-63 को जनआन्दोलन दबाउन महत्त्वकामी भूमिका खेलेको पनि उनीमाथि आरोप थियो र त्यो सँगसँगै उनीको काम कारबाहीप्रति पनि विगतका उनका आचरण र प्रवृत्तिप्रति पनि धेरै आरोप र अपेक्षा भन्दा पनि आशंका गरिँदै आएको थियो र त्यसकारण त्यस्ता व्यक्तिलाई किन अख्तियारको प्रमुख आयुक्त बनाइयो भन्ने सवाल उठिरहेका बेलामा जसले ती व्यक्तिलाई अख्तियारको प्रमुख आयुक्तमा ल्याए तिनै व्यक्तिहरूले पछि महाअभियोगको प्रस्ताव मार्फत उनलाई महाअभियोगको प्रस्ताव उनीहरूले व्यवस्थापिका संसदमा दर्ता गरे र त्यो सँगसँगै महाअभियोगको प्रस्ताव सँगसँगै सुप्रिम कोर्टमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीको नियुक्तिको विषयमा मुद्दा पर्यो र त्यो मुद्दाबाट उनी बाहिरे सुप्रिम कोर्टबाट अख्तियार प्रमुख हुनका लागि लोकमान सिंह कार्की अयोग्य भएको ठहरियो। त्यसपछि लोकमान सिंह कार्की बर्खास्त भए। एकातिर उनको महाअभियोगको प्रस्ताव थियो भने अर्कोतर्फ उनको अयोग्यताको सवालमा सर्वोच्च अदालतमा मुद्दा परेको थियो। त्यस पछाडि सर्वोच्च अदालतले उनी अयोग्य ठहरिए र त्यसपछि उनी बर्खास्तमा परे र बाहिरे। यसरी एउटा अत्यन्तै तामझामका साथ प्रवेश गरेका व्यक्ति अत्यन्तै अप्ठ्यारोको अवस्थामा बाहिरिए।
सरकारले संविधान र सर्वोच्च अदालतको आदेश उल्लङ्घन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पद 3 महिनादेखि खाली राख्दै आएको छ। सर्वोच्च अदालतले पुस 24मा आयोग प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्ति बदर गर्दै संविधान अनुसार प्रमुख नियुक्त गर्न परमादेश जारी गरेको थियो र संविधानमा अख्तियार प्रमुख आयुक्त पद खाली भएको 1 महिनाभित्र नियुक्त गर्नुपर्ने व्यवस्था छ र संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस नगर्दा संविधान र सर्वोच्चको आदेश उल्लङ्घन भएको हो र फागुन 5मा बसेको संवैधानिक परिषदको बैठकले रिक्त 3 निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो, तर सो बैठकले अख्तियारका प्रमुख आयुक्तको पदमा भने केही सवाल उठाउन सकेन र सर्वोच्च अदालतले कार्कीको नियुक्ति बदर गर्दै संविधान बमोजिम योग्यता पुगेका व्यक्तिलाई अख्तियार प्रमुख पदमा सिफारिस गरी नियुक्ति गर्नु भने संवैधानिक परिषद र रिक्त भएको राष्ट्रपति कार्यालयका नाममा समेत आदेश जारी गरेको थियो र संसदको अनुशासन तथा अनुगमन समितिले पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई अख्तियारमा प्रमुख आयुक्त नियुक्त गर्न ध्यानाकर्षण पत्र पठाएको थियो। लामो समय कार्यवाहक राख्दा बेथिति निम्तिने भन्दै माघ 28 को समिति बैठकले मन्त्री परिषद कार्यालयलाई पत्र पठाएको थियो र सुशासन कायम गर्न संवैधानिक अङ्ग अख्तियारको प्रमुख पद रिक्त राख्न नहुने तर्क समितिको विशेष चासोको विषय बनेको थियो र संविधानको धारा 284 को उपधारा 3 अनुसार संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ, तर मृत्यु वा राजीनामा दिई त्यस्तो पद रिक्त भएको मितिले 1 महिनाभित्र पदपूर्ति गर्नुपर्ने नियुक्तिका लागि सिफारिस गर्नुपर्ने प्रावधान छ। तर यस बारेमा सरकारले कुनै नियुक्ति गर्न सकेको छैन र प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्य भन्छन्, निर्वाचन आचार संहिताका कारण अख्तियारका प्रमुख आयुक्तको नियुक्ति हुन नसकेको भनेर उनले जवाफ दिएका छन्। तर पनि निर्वाचन आचार संहिता लागू 18बाट भएको थियो, त्यति बेलासम्म अख्तियार प्रमुख बिन बनेको पनि 2 महिना भइसकेको थियो र संवैधानिक परिषदले एक संवैधानिक अङ्गको प्रमुख नियुक्ति गर्न चाहेमा निर्वाचन आयोगको सहमति पनि लिन सक्ने अवस्था छ र संविधानमै प्रष्ट लेखिएको कुरो हो, आचार संहिता भन्दा पनि निर्वाचन आयोगसँग सल्लाह गरेर सरकारले त्यस्ता महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा नियुक्ति गर्न सक्छ। र त्यो सँगसँगै निर्वाचन आयोगको आचार संहिता लागिसके पछाडि पनि सरकारले मन्त्री परिषद विस्तार गरेको थियो र त्यो पनि निर्वाचनको आचार संहिताभित्र पर्नुपर्ने हो, तर त्यो पर्न सकेन। र त्यो सँगसँगै थुप्रै निर्वाचन आचार संहिता उल्लङ्घन भएका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। र अख्तियारमा संविधान जारी हुनु अघि एक प्रमुख आयुक्त र 5 आयुक्त थिए र संविधानको धारा 238मा अख्तियारमा प्रमुख आयुक्त र अन्य 4 आयुक्त रहने व्यवस्था छ र अहिले आयोगमा 5 आयुक्त छन् र संविधानको धारा 301 उपधारा 2मा संविधान प्रारम्भ हुँदाका बखत अख्तियार दुरुपयोग अनुसन्धान आयोग र लोकसेवा आयोगमा यस संविधानमा उल्लेख भएको सङ्ख्याभन्दा बढी सङ्ख्यामा कार्यरत पदाधिकारी निज नियुक्त हुँदाका बखतको सेवाको शर्तको अधीनमा रही पदमा बहाल रहनेछन्। र अख्तियार प्रमुख नहुँदा थुप्रै मुद्दाहरू अलपत्र परेका छन् र त्यो सँगसँगै सरकारले अहिलेसम्म अख्तियार प्रमुख नबनाउँदा संविधान उल्लङ्घन भएको छ र संविधान ऐनमा कुनै पनि कार्यवाहक प्रमुखको व्यवस्था गरिएको छैन र सर्वोच्च अदालतको आदेशको अवहेलना भयो भनेर पनि सांसदहरूले कुरा उठाउन थालेका छन्। र त्यो सँगसँगै लामो समयसम्म प्रमुखमा नियुक्ति नगरी कार्यवाहक राख्ने प्रचलनले व्यथिति पक्कै पनि निम्तिन्छ र कति समय कार्यवाहक चलाउने भन्ने पनि अहिले बहसको विषय बनेको छ। र त्यति मात्र होइन, अहिले जुन किसिमले अख्तियार प्रमुखको नियुक्ति को बारेमा विवाद भएको थियो र उनको अयोग्यताको कारण देखाउँदै सर्वोच्च अदालतले उनलाई कार्कीलाई बहिर्गमन गरिसके पछाडि मत्ता हात्ती जस्तै बनेका लोकमानको सोत भर्ना भिजेको बिरालो जस्तो यस म्यान पात्रलाई ल्याउने चलखेल भएको पनि भन्ने तर्क सुनिन्छ।
मत्ता हात्ती जस्तै बनेका लोकमान सिंह कार्कीलाई बहिर्गमन गराएर सरकारले अथवा प्रमुख राजनीतिक दलले भिजेको बिरालो जस्तै अथवा एउटा यस पात्रलाई निम्त्याउने षड्यन्त्र गरेको हो कि भन्ने आशंका पनि उब्जिन थालेको छ। र नयाँ प्रमुख नियुक्तिमा सरकारले गरेको व्यवस्था दलहरूले आफू अनुकूलको पात्र चयनमा गरेको चलखेल हो भनेर पनि यतिखेर टीका टिप्पणी भइरहेको अवस्था छ। र आखिर किन काम चलाऊ तदर्थवादी प्रमुखमा सीमित राखिँदैछ अख्तियारलाई? अदालतले खाली गरिदिएको प्रमुख पद तुरुन्तै पदपूर्ति किन गरिँदै छैन र त्यो सँगसँगै सर्वोच्च अदालतको जुन आदेश छ त्यसलाई किन बेवास्ता गरिँदैछ र घुस दिने र घुस लिने समाजका मुलुकका दुवै अपराधी हुन्, त्यसकारण यस्ता अपराधीहरू मुलुकमा बढ्दै गएका छन्। त्यसको अन्त्यको लागि अख्तियार एउटा विश्वासिलो ठाउँ थियो, तर राजनीतिक भागबण्डाका कारण हुने नियुक्ति प्रक्रिया र त्यसपछि आउने पात्रहरू र त्यसपछि ती पात्रहरूको आफू अनुकूलको काम नभए पछाडि र पात्रहरू पनि मत्ता हात्ती जस्तै भएर काम कारबाहीमा उत्रिए पछाडि यतिखेर अख्तियारको गरिमामाथि सवाल उठेको छ। व्यक्ति को हुन्, पात्र के हुन्, नियुक्ति प्रक्रिया के हो र यस बारेमा पनि अब अत्यन्तै सचेत हुनुपर्छ र नागरिक समाजले यसमा अत्यन्तै चासो र गम्भीरता देखाउनुपर्छ, किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको प्रत्यक्ष समाजसँग जोडिएको र मुलुकलाई सुशासनतर्फ लैजाने र मुलुकलाई सुशासनमा कायम राख्न सक्ने एकमात्र संस्था हो जो राजनीतिकरणभन्दा बाहिर राखिनुपर्छ र त्यसमाथि राजनीति गर्न पाइँदैन, किनकि त्यो ठाउँ भनेको कुनै पनि व्यक्तिको प्रभाव र दबावमा पर्नु हुँदैन। त्यसकारण सबै नेपालीको अपेक्षा यही थियो, सबै आम नागरिकको अपेक्षा विपरीत राजनीतिक भागबण्डामा एकजना विवादित पात्रलाई अख्तियारमा भित्राइयो र ती पात्रको काम कारबाहीप्रति उनीहरू फेरि सशङ्कित भए र ती पात्र आफै कस्ता थिए छर्लङ्ग छ। त्यस पछाडि ती पात्रले गरेका केही काम कारबाहीहरू सुरुका दिनहरूमा सकारात्मक भनेर टिप्पणी पनि भए। त्यस पछाडिका दिनहरूमा उनले गरेका केही काम, उनले गरेका केही कारबाहीमा फेरि आशंका उब्जियो, पात्रमाथि पनि सवाल उठ्यो। त्यस पछाडि उनीमाथि महाभियोगको प्रस्ताव सँगसँगै सुप्रिम कोर्टमा उनको नियुक्ति प्रक्रियाको सवालमा सवाल उठ्यो। त्यसपछि मुद्दा पर्यो। त्यस पछाडि उनी सुप्रिम कोर्टबाट अयोग्य ठहरिँदै बाहिरिए। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा किन प्रमुख आयुक्त नियुक्ति प्रक्रियामा ढिलाइ भइरहेको छ, चलखेल के हो, पात्र ल्याउने खेल कस्तो हो र त्यो सँगसँगै राजनीतिक दलका नेताले किन यसमा यो संस्थाप्रति बेवास्ता गरेर यसलाई निकम्मा बनाउने खेल खेल्दैछन् भन्ने सवालमा आज हामी बढी चिन्तित भएर छलफल गर्छौँ, किनकि आम नागरिकको चासोको विषय, आम नागरिकको एउटा आस्थाको संस्थामाथि किन यतिखेर बेवास्ता गरिँदैछ र सरकार किन यसप्रति गम्भीर हुँदैन? किनकि सवाल यहाँ छ कि आफूमाथि राजनीतिक दलहरूमाथि लाग्ने भ्रष्टाचारको लुकाउन हो कि अथवा ती पात्र आफू अनुकूलको ल्याउनको लागि हो कि र आफूले गरेका गल्तीहरूलाई ढाकछोप गर्नको हो कि अथवा संस्थागत रूपमा राजनीतिक संरक्षणमा हुने भ्रष्टाचारलाई संरक्षण गर्ने व्यक्तिको खोजी भइरहेको हो कि अथवा अन्य थुप्रै सवालहरू उठिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ, किनकि अब यति बेला भ्रष्टाचारको गर्नेहरूको हिसाब किताब खोज्ने बेला भएको छ र गैर सरकारी संस्थाहरूले निकालेको वार्षिक प्रतिवेदनले प्रश्न भन्दै आएको छ कि नेपालमा भ्रष्टाचार चरम छ र त्यसले मुलुकलाई अत्यन्तै घेराबन्दीमा पारेको छ, चुर्लुम्ब पार्दैछ। संस्थागत रूपमा राजनीतिक संरक्षणमा, कर्मचारी तन्त्रको संरक्षणमा र अन्य सरकार निकायको संरक्षणमा मुलुकमा अत्यन्तै गम्भीरताका साथ चिन्ताजनक ढङ्गले भ्रष्टाचार मौलाउँदैछ। आज हामी यसको चिरफार गर्नेछौँ। विशेष त अख्तियारको जुन पद, अख्तियार प्रमुखको नियुक्ति हुन नसक्नु र यसलाई किन निकम्मा बनाउने खेल खेलिँदैछ र त्यसका कारण के हुन् र त्यो सँगसँगै एउटा संवैधानिक अदालतमा अन्य ठाउँमा नियुक्ति हुँदाखेरि त्यहाँ किन हुन सकिरहेको छैन, भित्री खेल के हो? आज हामी यिनै विषयवस्तुमा सरकार निकायहरूसँग बसेर छलफल गर्दैछौँ र यो हाम्रो दबाब स्वरूपको एउटा प्रयास पनि हो। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सुस्तायो अख्तियार मौलायो भ्रस्टाचार। संविधान र कानुनको उल्लङ्घन, लाचार बन्यो सरकार। सुशासन र अनुगमनको आवश्यकता, सरकार जाँदैछ कता? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको बहिर्गमनसँगै अख्तियारको प्रमुख आयुक्त सरकारी नियुक्तिमा किन ढिला सुस्ती गर्दैछ। धेरै आशंका टीका टिप्पणी भइरहेको छ र लोकमान सिंह कार्कीको आगमन र बहिर्गमन सँगसँगै धेरै विषयमा धेरै चर्चाहरू भए र यसमा राजनीतिक संरक्षणमा संस्थागत रूपमा हुने भ्रष्टाचारलाई लुकाउने एक प्रयास हो भनेर पनि भनिँदैछ र अर्कोतर्फ आफू अनुकूलका पात्र ल्याउनको लागि प्रयास हो, कुरा त्यहाँ मिलेको छैन। अर्कोतर्फ नेपालमा जसरी संस्थागत रूपमा भ्रष्टाचार मौलाउँदैछ र त्यसको लागि एकजना यस्ता पात्र खोजिँदैछ जुन पात्र आफू अनुकूलको यस म्यान होस् भन्ने राजनीतिक दलहरूको त्यो संशय रहेको पनि बताइँदैछ र टिप्पणी त्यस्तो पनि हुँदैछ। आज हामी अख्तियारभित्र अख्तियार प्रमुख नियुक्तिमा भएको ढिला सुस्तीको भित्री कारण के हो र यो विषयमा अलिक बढी चासो राख्ने जानकारहरूको जानकारी के छ, यिनै विषयवस्तुमा अलिक गम्भीरताका साथ छलफल गर्दैछौँ, किनकि आम नागरिकको चासोको संस्था हो अख्तियार। आजको छलफलमा मैले तीनजना व्यक्तिलाई बोलाएको छु। नेकपा एमालेका नेता सांसद अम्बर बहादुर थापा, त्यसैगरी भ्रष्टाचार विरोधीका एकजना सशक्त अभियन्ता केदार खड्का र त्यसैगरी मानव अधिकार कर्मी अधिवक्ता कानुन व्यवसायी इन्द्र प्रसाद अर्याल। तीनजना मध्ये दुईजना बाटोमा आउने क्रममा हुनुहुन्छ र एकजना भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्का भने आइसक्नु भएको छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा क्रियाशील हुनुहुन्छ। मैले थाहा पाएदेखि नै तपाईँ यो अभियानमा हुनुहुन्छ। तपाईँका धेरै प्रस्तुतिहरू पनि मैले हेरेको छु। तपाईँले यो विषयमा थुप्रै जानकारी पक्कै पनि राख्नुहुन्छ। यो अख्तियारको प्रमुख आयुक्त लोकमान सिंह कार्कीको आगमन, बहिर्गमन र नियुक्ति प्रक्रियामा ढिला सुस्ती हुनुको कारणको पछाडि के कारक तपाईँ देख्नुहुन्छ?
तपाईँले निकै लामो कुरा गर्नुभयो। के त्यो हेर्दाखेरि भर्खरै निवृत्त हुनुभएका लोकमान सिंह कार्कीको नियुक्तिदेखि अहिलेसम्म हेर्नु पर्यो। अहिलेसम्म प्रमुख आयुक्त किन नियुक्त भएन भन्नेसम्मको जोड्दाखेरि त तपाईँको टेलिभिजन माध्यमबाट त्यो श्रृङ्खला सबैलाई प्रस्तुत गर्दा निकै समय लाग्ला। तर यसलाई छोटकरीमा भन्नुपर्दा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा भ्रष्टाचार विरुद्ध काम गर्ने निकाय, एउटा ओभरसाइट एजेन्सी भन्छौँ हामीहरू, त्यो एजेन्सी चाहिँ नेपालका कुनै पनि राजनीतिक दलका नेताहरूको अथवा एउटा माथिल्लो तहमा बस्ने मान्छेहरूको रुचिको विषय होइन। यो चाहिँ रुचिले होइन, चाहनाले होइन, यो बाध्यताले सिर्जना भएको निकाय हो। यो बाध्यताले यो बनेको निकाय चाहिँ किन भन्दाखेरि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न खालका सन्धि अभिसन्धिको हामी एउटा दस्तखतकर्ता सदस्य राष्ट्र र बाध्यकारी सम्झौताका कारणले यी संस्थाहरू हामीले गठन गर्नु परेको हो।
सदस्य
भ्रष्टाचारको कुरा हेर्नुहोस् अथवा मानवाधिकारको कुरा हेर्नुहोस्, ती जति पनि आयोगहरू बनेका छन् यी आयोगहरू बाध्यात्मक स्थिति सिर्जना भएपछि मात्रै बनेका हुन् र नभयो भने कसैको रुचि, चाहना र स्वेच्छाले निकायहरू चाहिँ होइनन्। र यसो भनिरहँदा के चाहिँ होइन भने फेरि यी निकायहरू गठन गर्दैमा पुग्यो त भन्ने पनि हुन्छ। तर गठन गरेर एउटा संरचना बनाइयो, यसलाई 47 सालको संविधानमा पनि राखियो, यसलाई 63 सालको अन्तरिम संविधानमा पनि राखियो र अहिले 72 सालको संविधानमा पनि यसलाई संवैधानिक निकायको हैसियतको रूपमा राखियो। र यसले गर्दाखेरि एउटा हैसियतको हिसाबले हेर्नुहुन्छ भने एउटा गहनाको रूपमा, यो डेमोक्रेसीको अथवा लोकतन्त्रको भन्नुहोस् एउटा गहनाको रूपमा, गहना के को लागि भन्दा डेमोक्रेसीलाई बलियो बनाउनका लागि, यसलाई संस्थागत गर्नको लागि, हाम्रो लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाएर यसलाई पारदर्शी बनाउन, जवाबदेही बनाउन र भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ सशक्त भूमिका खेल्नको लागि यस्ता संरचनाहरू बने। र त्यही बन्ने क्रममा पनि विगतमा धेरै प्रमुख आयुक्तहरू पनि आए र त्यो आउने क्रममा लोकमानजी पनि आउनुभयो र आउँदादेखि नै उहाँको चाहिँ एउटा विवादास्पद छवि ल्याउनु भयो र त्यो छवि नेपाली जनताले टपक्क टिपेर अख्तियारमा लगेर राखिदिएका होइनन्। यिनै हाम्रा नेताहरू हुन् जसले उहाँलाई थाहा हुँदा हुँदै एउटा कन्ट्रोभर्सी व्यक्तित्व हो भन्दा भन्दै पनि सबै कुराहरूलाई उहाँले ढाकछोप गरेर दुधले पखालेर उहाँलाई नियुक्ति गरिदिनु भयो। र त्यो नियुक्ति गरिसकेपछि पहिलो 3 वर्षसम्म उहाँले र उहाँको नेतृत्वमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालका कर्मचारीलाई, तल्लो तहका कर्मचारीहरूलाई दुःख दिनसम्म दियो र भनियो पनि कि सुब्बा खरदारहरू आतङ्कित नै पारियो र तल्लो तहका कर्मचारीलाई कारवाही गरुन्जेल हाम्रा नेताहरू, हाम्रा प्रशासक, उच्च प्रशासकहरू सबैले अख्तियारको वाइवाई गर्नुभयो र उहाँहरूलाई चाहिँ यो 12-13 करोड वार्षिक बजेट दिइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एकैचोटि 1.25 अरब बजेट पनि पुर्याउनु भयो। भन्दा त देखियो नि, एउटा व्यक्ति आउने बित्तिकै त्यसको चाहिँ धेरै गुणा बढी चाहिँ बजेट दिएर अख्तियारमा 200-300 कर्मचारी भएको ठाउँमा 1000भन्दा बढी कर्मचारीहरू नियुक्ति गरेर अनि मुलुकैभरि 10वटा कार्यालयहरू चाहिँ अख्तियारका स्थानीय सम्पर्क कार्यालयहरूको रूपमा खोलेर त्यसलाई चाहिँ एउटा माथि लैजाने काम त महसुस भयो। किन भन्दा यो निकायले चाहिँ सुब्बा खरदारलाई बलियोसँग कारवाही गर्दो रहेछ भन्ने ढङ्गले देखाउन पनि हुने र देखाउँदाखेरि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राम्रै काम गरेको छ भन्ने हैसियत प्रस्तुत गर्नको लागि पनि एउटा त्यो संस्थालाई चाहिँ एउटा प्रयोग गरियो। तर जब चाहिँ
2 वर्ष पछि त्यस पछाडि
2 वर्ष अढाई वर्षपछि जब जब उहाँ चाहिँ खरदार, सुब्बा, शाखा अधिकृत, उपसचिव, सहसचिव अनि सचिव अनि मन्त्री र केही हुँदै हुँदै मासतिर आइसकेपछि, मासतिर भने सहसचिव तहमा आइसकेपछि र केही व्यावसायिक मान्छेहरू, केही व्यावसायिक अलिकति सतहमा देखेका चर्चामा आएका मान्छेहरूलाई समात्ने हात हाल्न थालिसकेपछि अख्तियारको नियुक्ति गलत भयो, उनी अपराधी भए, उनी असक्षम भए, उनी विवादास्पद भए, सबै भए।
अपडेट हुँदै हुँदै मासतिर आइसके पछाडि चाहिँ
सुब्बा खर्दा कारवाही गर्नु चाहिँ सबै ठिक थियो, अख्तियार हाई हाई थियो। अहिले पनि अख्तियारको चाहिँ तपाईँको सोसियल मिडियाहरूमा हेर्नुहोस्, त्यो बेलामा उहाँको प्रेस रिलिज हेर्नुहोस्, जनताको समर्थन हेर्नुहोस्, मञ्चहरूमा चाहिँ अख्तियारको प्रभावकारिता बढ्दै गएको कुराहरू हेर्नुहोस्, सबै कुराहरू ठिक थियो। तर जब जब माथि आक्रमण हुन थाल्यो अनि त्यसपछि अनि त्यो संस्थालाई ध्वस्त बनाउने कामतिर गर्यो र अहिले ध्वस्त बनाई, अख्तियार ध्वस्त बनाइसकेको स्थिति तपाईँ आज 5-6 महिनाको चाहिँ स्टडी हेर्नुहोस्, त्यहाँका मुद्दाहरू हेर्नुहोस्, त्यसले दर्ता गरेका मुद्दाको सङ्ख्या हेर्नुहोस्, अदालतहरूमा चाहिँ पेशी भएका कुराहरू हेर्नुहोस्, अधिकांश हेर्नुहोस्, अहिले त्यसको भिजिबिलिटी करिब करिब समाप्त गरेको छ। त्यो व्यक्ति समाप्त भएन, त्यहाँ कमजोर मान्छे
पक्कै पनि तपाईँसँग म अख्तियारको काम कारबाही, अख्तियार प्रमुख नहुँदाको समस्या र सकस पनि र त्यसपछिको प्रभावमा पनि आउनेछु। तर अख्तियार प्रमुख लोकमान सिंह कार्कीका पछिल्ला गतिविधिप्रति पनि मानिसहरूले शङ्का र संशय चाहिँ राखेका छन्, किनकि उहाँका
होइन छन् त्यो किन लोकमानले सबै काम गर्नुभयो, ठिक गर्नुभयो म भन्दिनँ, लोकमानको मैले प्रतिरक्षा गर्नुपर्ने उहाँलाई गर्नु जरुरी छैन, होइन हजुर
म त्यो पनि तपाईँलाई सवाल जोड्न खोज्या होइन, तर पनि हामीले राम्रा पाटो र नराम्रा पाटो दुवै आज सतहमा राखेर विश्लेषण गर्यो भने जनतालाई चाहिँ छर्लङ्ग हुन्छ।
होइन। त्यसलाई लोकमानले पछिल्लो पटक गरेको केही कामहरू चाहिँ उहाँले प्रतिशोधात्मक भए, त्यो देखियो।
पक्कै पनि।
त्यो प्रतिशोधात्मक कारणले गर्दाखेरि अब हिजो तल्लो तहका बसेका मान्छेहरूसँग काम गर्दाखेरि, कारवाही गर्दाखेरि प्रतिशोधको कुरा आएन, त्यहाँनिर एउटा घटना घटेर रेड ह्यान्ड पक्रेर कारवाही गरेको जस्तो देखियो। तब माथि माथि अलिकति काम गर्न थाल्नुभयो, तथ्यहरू त केही सङ्कलन गरेको देखियो, तथ्यविहीन भएर लोकमानले आक्रमण गर्नुभयो भन्ने पक्षमा चाहिँ म छैन, केही तथ्यहरू देखियो। त्यो तथ्यहरूलाई त्यति परिपक्व नहुँदैखेरि उहाँले अलिकति सतहमा ल्याएर कारवाही गरिदिँदाखेरिको स्थिति चाहिँ यो हो, तथ्य नभइकन नै भएको चाहिँ होइन फेरि। तर केही कुराहरू चाहिने भन्दा बढी नगरिदिएको भए हुन्थ्यो, त्यो नगरेको भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन छवि थियो, जुन किसिमको कारवाही थियो त्यो बढ्यो।
उहाँको महत्त्वाकांक्षा पनि त्यसपछि वात्तै बढेको देखिन्छ।
त्यो बढाउने कसले काम गर्यो भने फेरि उनीहरूले नै गरे, किनभने अख्तियारको लोकमानलाई एक ठाउँमा
उहाँको 1-2 वर्ष अगाडि उहाँको कामको सबैले प्रशंसा गरे, त्यसपछि 2 वर्ष पछाडि अथवा जुन 1.5-2 वर्ष पछाडि उहाँको महत्त्वाकांक्षा बढ्यो र उहाँ यति महत्त्वाकांक्षी बन्नुभयो कि समाजले पनि अलिक पचाउन सकेन।
त्यसलाई समाजले पचाउन सकेन, समाजले पचाउन सकेन भने दोषलाई म दिने पक्षमा छैन।
अथवा
माथिल्लो तहमा बसेका केही मान्छेहरूलाई पचेन, किनभने लोकमानको एम्बिसन त्यही अनुसार बढ्दै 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 जाने हो भने त्यो काँसोमा आइपुग्छ भन्ने कुरो थाहा थियो, काँसोमा आइपुग्छ भन्ने थाहा थियो। त्यो फेरि सबै पछि उहाँले चाहिँ समय सापेक्ष सबै चाहिँ राम्रो काम गर्नुभयो, म कुनै हालतमा भन्दिनँ। लोकमानले गरेका ब्लन्डर गल्तीहरू पनि छन्। त्यो ब्लन्डर गरेको गल्ती चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग आजको जस्तो ध्वस्त बनाउनु चाहिँ हुन्थेन, किनभने अहिले करिब करिब अख्तियार दुरुपयोग अनुसन्धान आयोग डिप्रेसनमा छ। त्यहाँको चाहिँ आयुक्तहरू कर्मचारीहरू उहाँलाई म दोष दिन्न, उहाँहरूले राम्रै काम गरिराख्नु भएको छ। किनभने तपाईँ 360 डिग्रीको कोणबाट हेर्नुभयो भने तपाईँ त्यो 25 डिग्रीको कोणमा छिरेर केही अर्थ हुँदैन, होइन? त्यहाँ आयुक्तहरू उहाँहरू राम्रै हुनुहुन्छ, राम्रै काम गर्नुभएको छ।
हाम्रो चिन्ता र हाम्रो चासो पनि खड्काज्यू यति हो कि पात्र सही आइदिउन् र पात्र पनि सही आउन् र अख्तियारको जुन एउटा मान्यता छ, अख्तियारको एउटा हामीले जुन भिजन बनाएका छौँ त्यसलाई कोल्याप्स गर्ने काम पनि नहोस्।
हजुर हजुर,
आजको हाम्रो अपेक्षा र छलफल पनि यही नै हो।
होइन, त्यसरी हेर्न सकिन्छ।
किनकि
तर त्यो अख्तियारको दुरुपयोग अनुसन्धान आयोग जति प्रभावकारी हुँदै जान्छ त्यति नै धेरै त्यसले पोलिटिकल उसमा पनि तान्ने काम गर्छ।
पक्कै पनि
किनभने हिजो चाहिँ 6 वर्ष पूर्ण कार्यकाल चाहिँ पुरा गरेर सूर्यनाथ उपाध्याय जानुभयो, उहाँले पनि सचिव र मन्त्रीलाई कारवाही गर्न थालेपछि उहाँको पनि मुटु खोल्नु परेको थियो। त्यो हुन्छ नि, किन यो मुलुकमा एन्टी करप्सनमा राम्रोसँग काम गर्न दिँदैनन्। अहिले पछिल्लो केसमा पनि त्यही भएको, 3 वर्ष 2.5 वर्ष 2.5 वर्ष 3 वर्ष चाहिँ लोकमान ठिक, अनि 2.5 वर्ष पुगिसकेपछि लोकमान बेठिक होइन, होइन? उनको गल्ती थियो भने लोकमान सिंहले चाहिँ त्यो गल्ती गरिरहँदाखेरि यो किसिमले सस्तै ध्वस्त गर्ने गरी कारवाही गर्नु सट्टा पार्लियामेन्ट्री कमिटीले चाहिँ कमिटीमा लिएर गएर त्यो इम्पिचमेन्टको प्रोसेसमा जुन लगेको थियो उहाँलाई बोलाएर हुन्छ उहाँलाई, किनभने पार्लियामेन्ट्रीको कमिटीलाई जुनसुकै पनि हैसियत हुन्छ।
तपाईँको आशय मैले पनि देखेँ कि उहाँलाई एकचोटि सचेत गराएर संस्थाको गरिमालाई बलियो बनाउने काममा सहयोग पुर्याइदिएको भए व्यवस्थापिका संसदले त्यो उत्तम बाटो हुन सक्थ्यो भन्ने थियो।
हजुर, होइन, उहाँको चाहिँ प्रत्यक्ष रूपमा गएर चाहिँ हेर्नुपर्ने।
खैर, म एकैछिनको विश्राम पछाडि आउनेछु। आज तपाईँहरूसँग म लामै छलफल गर्नेछु र आज हाम्रो यो छलफलको उद्देश्य 3 महिनादेखि खाली रहेको यो अख्तियारको प्रमुख आयुक्त नियुक्ति र यसो गरिमामा आँच नआओस् भन्ने पनि हो। एकैछिनको विश्रामपछि तपाईँसँग म फेरि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ। 3 महिना भयो अख्तियारका प्रमुख आयुक्त नियुक्ति हुन नसकेको कारण र कारक के हो र यसभित्र राजनीतिक चलखेल के हो र सङ्क्रमणकालभित्र यसमा के खेलिँदैछ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सुस्तायो अख्तियार मौलायो भ्रस्टाचार, संविधान र कानुनको उल्लङ्घन, लाचार बन्यो सरकार। सुशासन र अनुगमनको आवश्यकता, सरकार जाँदैछ कता? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ अख्तियारमा प्रमुख आयुक्तको खाली 3 महिना भयो, यसको नियुक्ति प्रक्रियामा किन ढिला सुस्ती। आज हामी यही विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि अख्तियार आम नागरिकको चासोको संस्था हो र अख्तियार मुलुकलाई सुशासन कायम गर्ने एउटा भरपर्दो माध्यम पनि हो र सबैले आशा गरेको संस्थामाथि किन धराशय बनाउने खेल हुँदैछ, कारण र कारक के हो र राजनीतिक संरक्षण हो अथवा यसमा कुनै घुसपैठ हो। आज हामी यिनी विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। पछिल्लो पटक सरकारले आचार संहिता लागू भएर अख्तियारका प्रमुख आयुक्त नियुक्त गर्न नसकेको भनेर अलि देखावटी तर्क दिएको छ, तर यसभन्दा अगाडि आचार संहिता लागू हुनुभन्दा अगाडि नै त्यो संस्थाको प्रमुख व्यक्ति खाली भएको हो। त्यसकारण अब यो कति सुहाउँदो विषय हो सरकारले यो भनिरहँदाखेरि र त्यो सँगसँगै आफू उपयुक्त पात्रको खोजी भइरहेको छ र ती पात्र नभेटाइसकेको अवस्था हो कि भन्ने संशय पनि छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा तीनजना यो विषयमा जानकार व्यक्तिहरूलाई आमन्त्रित गरेका छौँ हामीले। नेकपा एमालेका नेता एवं सांसद अमरबहादुर थापा, त्यसैगरी भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का र त्यसैगरी मानव अधिकारवादी अधिवक्ता कानुनविद इन्द्रप्रसाद अर्याल छलफलमा सहभागी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ। म अर्यालज्यूबाट सुरु गर्छु। यो संस्था सबैको चासो, चिन्ता र यो संस्थाप्रति विश्वास पनि थियो मानिसहरूमा, र यो विश्वासिलो संस्थाको एकजना प्रमुख व्यक्ति संयोग भनौँ या यसलाई के भनौँ, उनको आगमन, उनको नियुक्ति प्रक्रियामा देखिएको समस्याले उनी बाहिरे। त्यस पछाडि 3 महिना भयो यो संस्थाको प्रमुख व्यक्ति सरकारले छान्न सकेको छैन। यसको पछाडि तपाईँ के कारण देख्नुहुन्छ?
यसो त हामी कहाँ भ्रष्टाचार भनेको चाहिँ जे हिसाबले भ्रष्टाचार गर्नुहुन्न या ऐन कानुन बनाएर भ्रष्टाचार निवारणका लागि तयारी हुन्छौँ र मेन्टल्ली तपाईँ हामी सामान्य मान्छेले सोद्धाखेरि भ्रष्टाचारलाई बडो अछुत चिज हो भनेर सोध्छौँ, त्यो अवस्था राज्य संयन्त्रमा छैन। त्यसको रसस्वादन सानोदेखि ठुलोले गरेकै हुन्छ। त्यो भन्दा भन्दै पनि मैले गरेको छैन भन्दा भन्दै पनि या नजान्दा नजान्दै पनि भ्रष्टाचार गरिसकेको हुन्छ है। किनभने आचरणमा भ्रष्ट त भइहाल्छ। हाम्रो त सोसाइटी नै त्यही छ, हाम्रो त राज्य संयन्त्र सञ्चालन गर्ने तरिकै त्यही छ। नीति नियम तपाईँको रुल अफ ल भन्दा होइन, तपाईँको त्यो पावरले
भ्रष्टहरूको सञ्जाल बलियो छ।
बलियो छ र होइन, त्यो आफसे आफ बलियो हुँदै गयो क्या। नीति नियम रुल अफ लले भन्दा पावरले गभर्न गरेको छ, शक्तिले गभर्न गर्छ। शक्ति भनेको नराम्रो कुरा होइन, सञ्चालनका लागि पनि शक्ति चाहिन्छ, तर रुल अफ ल भन्दा बाहिरको शक्ति, त्यो शक्तिले गभर्न गर्छ।
तर शक्तिको दुरुपयोग चाहिँ
त्यो शक्तिले गभर्न गरिसकेपछि अब अख्तियार प्रमुखको विषयमा त तपाईँले अघि भन्नुभयो, आफू अनुकूलको मान्छे खोज्नु स्वाभाविक हो त्यो। किनभने जो मान्छे आफू अनुकूल भएन, त्यो अनुकूल नभएको मान्छेले अनुकूल काम त गर्दैन। अनुकूल काम नगर्ने भएपछि त्यो मान्छेलाई त कसरी राख्ने त, या त्यो मान्छे कसरी ल्याउने त, होइन? त्यस कारणले पनि ढिलो भएको एउटा के हो भने संस्थागत हिसाबले संस्थालाई धेरै बलियो बनाउँदाखेरि पनि त्यति राम्रो नहुने जस्तो देखियो हामीले हेर्दाखेरि।
अहिलेका शासकहरूलाई।
अहिले त्यो देखियो। र तपाईँको चाहिँ अदालत पनि धेरै बलियो नहोस्, अरू संवैधानिक संयन्त्रहरू पनि बलिया नहुन्, मानवाधिकार आयोग पनि बलियो नहोस्, सबै तपाईँको चाहिँ होमा हो मिलाउन सक्ने क्षमताका मान्छे भइदियो भने सरकार सञ्चालन गर्नेहरूलाई सहिलो हुन्छ। र सरकार सञ्चालन भनेको फेरि तपाईँ हामीले पोलिटिसियन त्यसको लिडिङ पोइन्टमा हुनुहुन्छ र उहाँहरूले नीति नियम बनाउनुहुन्छ र उहाँहरू त्यसको दोषको भागी हुनुहुन्छ नै। त्यो हुँदाहुँदै पनि तपाईँको अर्को के बिर्सिनुहुन्न भने स्थायी सरकार भन्ने हुन्छ र त्यो स्थायी सरकारले पनि त्यसमा ठुलो रोल खेलेको हुन्छ। र त्यो स्थायी सरकार पनि आफू प्रतिकूलको व्यक्ति या आफू प्रतिकूलको निर्णय, आफू प्रतिकूलको आदेश चाहिँ नआओस् भन्ने नै चाहन्छ। र त्यसैका कारणले अख्तियारमा धेरै चासो नपरेको, किनभने अख्तियार प्रमुख नभइसकेपछि अब तपाईँको त्यसमा चाहिँ जसको मुख्य छैन, मुख्य व्यक्ति नभएको संस्था लगभग निष्क्रिय हुन्छ, नहुनुपर्ने हो।
त्यसमै सर्वोच्च
किनभने अरू चारजना पनि
तपाईँको यो भनाइ तर्क सुनिरहँदाखेरि सर्वोच्च अदालतको आदेश उल्लङ्घन भयो भन्नु पनि व्यर्थ रहेछ। त्यसो भए
अब त्यही मान्नुपर्छ नि, उल्लङ्घन त प्रत्येक पटक हुन्छ नि त। तपाईँको आफ्नो अनुकूलको निर्णय नआउँदाखेरि त सर्वोच्च आदेश, सर्वोच्चले क्राइटेरिया नागेको कुरा नि गर्छौँ, सर्वोच्च अदालतको आदेश उल्लङ्घन गर्ने चेष्टा पनि गर्छौँ, उल्लङ्घन पनि गर्छौँ, गरिरहेकै छौँ नि हामीले, गरेका छैनौँ। र आफ्नो अनुकूल भएन भने प्रत्येक पार्टीका हिस्ट्रीमा हेरौँ होइन, कर्मचारी त त्यसमा बाहिर निक्लेपछि मात्र बोल्ने हुन् आफ्नो अनुकूल भएन भने, तर पोलिटिकल पार्टीहरू त तपाईँको सरकारमै हुँदा नि बोल्ने हो, संसदै हुँदा नि बोल्ने हो। हिजोदेखि 50-51 सालदेखिका हेरौँ, आफ्नो अनुकूलको निर्णय नआउँदाखेरि सबले तपाईँको अदालतलाई आउनु ठड्याएकै हो, आजकै मिति पनि ठड्याएकै छौँ। भनिसकेपछि हामी के खोज्दो रहेछौँ भने हामी निर्णय चाहिँ आफू अनुकूल आओस् भन्ने खोज्छौँ कि आफू सुध्रेर जाउँ भन्ने चाहिँ हामी खोज्दैनौँ। त्यस कारणले गर्दा अख्तियार तपाईँको चाहिँ प्राथमिकता नपरेकै हो। अख्तियार भन्ने अर्गनाइजेसन चाहिँ तपाईँको अहिले यो प्रमुख नियुक्ति गरिवरी मैले
अहिलेका शासकहरूलाई त्यो बलियो होस्, अहिले खड्काजीले नै भन्नुभयो कि यो बलियो होस् अथवा यो मजबुत होस् भन्नेमा अहिलेका शासकलाई चिन्ता पनि,
यो प्रमुख नियुक्ति गर्नु र नगर्नुले चाहिँ तात्विक भिन्नता राख्ने जस्तो उहाँहरूलाई लागेको
तर यति निराशाजनक कुरा हामीले गरे पनि हामी चाहिँ आशावादी चाहिँ हुनुपर्छ।
छैन, होइन।
हाम्रो उद्देश्य र अभिप्राय पनि त्यो हो, किनकि हामी हाम्रो उद्देश्य र हाम्रो अभियान र उहाँ तपाईँ हामी जस्तोको अभियन्ताको रूपमा हामी चिनिँदाखेरि पनि त्यस्ता संस्थालाई बलियो बनाउनु चाहिँ हाम्रो उत्तरदायित्व पनि हो, किनकि हामी सामाजिक उत्तरदायित्व वहन गर्छौँ।
होइन दालजी, आश गरौँ, भर नपरौँ, तर अहिलेको प्रक्रिया त्यसलाई निराशा भन्नुहोस्, त्यसलाई वास्तविकता भन्नुहोस्, होइन, यो फ्याक्ट हो। अहिलेको प्रक्रियामा अख्तियारको प्रमुख नआउनुको कारण यही हो।
तपाईँहरू जस्तो सामाजिक अभियन्ताहरूको दबाब र प्रभावले पनि त काहीँ काहीँ काम गरेको देखिन्छ। आशा गर्छौँ हामी त्यतातर्फ पनि।
आशा गरौँ।
थापाज्यू, तपाईँले खड्काज्यूको कुरा पनि सुन्नुभयो, यता अर्यालज्यूको कुरा पनि सुन्नुभयो। तपाईँहरू त नीति निर्माण तहमा हुनुहुन्छ, तपाईँ प्रमुख प्रतिपक्षी दलको एउटा नेता पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। त्यस्तै खोज्या हो, आफू अनुकूलको व्यक्ति पात्र नभेटेको हुनाले अख्तियारका प्रमुख आयुक्तको नियुक्ति र त्यहाँ टङ्गालमा ती व्यक्ति प्रवेश गर्न नपाएका हुन्।
करिब करिब त्यस्तै हामीले पनि सुने त्यस्तै छ। के छ भन्दाखेरि अख्तियारको प्रमुख र अख्तियारका आयुक्तहरू बनाउँदा यी कसका पक्षका हुन् भन्ने चिजले बनाउने चिज होइन। यी हो, वास्तवमा बनाउनु त्यस्तरी हुँदैन।
अनि बनाएको चाहिँ त्यसरी होइन तपाईँहरूले?
किन भन्दा यो मुलुक लाई हामीले भ्रष्टाचार मुक्त गराउने नै हो भने र त्यस्ता संस्था र त्यस्ता जने संस्थाहरूलाई हामीले क्रियाशील बनाउनुपर्छ। र अहिलेको जो प्रमुख आयुक्त किन बनेन भन्ने जो प्रश्न छ, 3-3 महिना भयो र लोकमान सिंह हटिसकेपछि अर्को भनौँ लोकमान सिंहको विरुद्धमा सर्वोच्चले फैसला गरिसकेपछि त खाली नै भयो। अब खाली भइसकेपछि अर्को त्यस्तो पात्र जसले मुलुकलाई भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, भ्रष्टाचारलाई अन्तै त गर्न सक्छ त म भन्दिनँ, त्यस्तो पात्र त नपाउला, तर भ्रष्टाचारलाई नियन्त्रण गर्ने पात्र यो सरकारले खोज्नु पर्थ्यो। अहिलेसम्म के कारणले नभएको होला भन्ने मलाई लाग्छ भने कुन पार्टीको बनाउने, कुन पार्टीको समर्थन गर्ने भन्ने पनि होला। त्यसो भएको हुनाले पनि यो नियुक्ति नभएको हुनसक्छ एउटा कुरा। अर्को कुरा जो तै मान्छेलाई नियुक्ति गर्यो भने कहीँ आफैतिर पो लाग्ने हो कि भन्ने पनि हुनसक्छ है।
हिजो अस्ति लोकपान हुँदाखेरि तपाईँलाई भएको त्रास जस्तै
हामीलाई त्यस्तो चासो पनि थिएन, भयो होला।
भयो,
तर लोकमान सिंहको म बुझेँ, मैले तपाईँका कुरा बुझेँ, तर न मैले तपाईँका कुरा बुझेँ तर पर्दैन।
तपाईँहरूका नेताको लिस्ट बाहिर सार्वजनिक भएपछि तपाईँहरू बुझ्नुभयो। अब मैले धेरै भन्नु पर्दैन।
लोकमान सिंह हुँदा नेकपा एमालेलाई पनि चासो बढ्यो भन्ने तपाईँको थियो। र लोकमान सिंहलाई म सांसद भइसकेपछि, म सुशासन समितिको सदस्य भइसकेपछि हामीले 2 पटक 3 पटक उनलाई हामी मेरो समिति सुशासन समिति भनेको अख्तियारलाई हेर्ने, प्रधानमन्त्रीको कार्यालयलाई हेर्ने र लगायतका अब यो जाने सुशासन भन्नासाथ कहीँनिर समस्या पऱ्यो भने अरू समितिहरूकाबाट पनि हेर्ने। यो अब अहिले नयाँ पनि समिति भयो, पहिला यो व्यवस्थापिका संसदमा यो सुशासन समिति भन्ने थिएन। त्यो समिति भएको हुनाले हामीले बोलायौँ, हेऱ्यौँ। हेर्दाखेरि त्यस बेला पनि मलाई एउटा सम्झना छ लोकमान सिंहको, मान्छे गलत भएपछि त्यहाँबाट फ्याँकिन पर्छ भन्ने मान्यता बोक्नुपर्छ। त्यो कहीँ एमाले आपस विरुद्धमा लाग्यो कि लागेन कि भन्ने कुराको मान्यता राख्दैन।
ए लोकमान सिंह कार्की गलत रहेछन् भन्ने कुरा चाहिँ तपाईँलाई 2 वर्षपछि थाहा भयो।
गलत रहेछन् भन्ने कुरा, गलत रहेछन् भन्ने कुरा त अदालतले प्रुभ गरिसक्यो, मैले भन्नै परेन।
होइन, तपाईँहरूलाई चाहिँ 2 वर्षपछि मात्रै थाहा भयो के?
2 वर्ष होइन, त्यति बेला पनि हामीले भन्यौँ। मैले त स्वयं करिब करिब 261 जना कर्मचारीहरूको लिस्ट जाने लोकमान सिंह कहाँ पुग्यो, त्यो किन पुग्यो भन्दा थाहा तपाईँलाई थाहा होला। त्यस बेला लोकमान सिंह जस्तो मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाइनु हुँदैन भनेर कर्मचारीदेखि नेताहरू लागेकै हुन्।
यो एउटा होइन थापाज्यू, मलाई एकदमै हामी सबैलाई अचम्म लागेको विषय चाहिँ के छ भन्दाखेरि जो व्यक्तिसँग हामी नेता अथवा जो यो नियुक्ति प्रक्रियामा सहभागी भएका हरेक दलका नेतालाई सोध्छौँ, हो लोकमान सिंह कार्की खराब व्यक्ति थिए, तिनलाई ल्याउनु हुँदैन थियो, गलत भयो, सबैले भनेका छन्। तपाईँको पार्टी अध्यक्षदेखि माधव कुमार नेपालदेखि पुष्पकमल दाहालदेखि शेरबहादुर देउवासम्मले भनेका छन्। अनि ल्याउनु फेरि तिनै नै हुन्।
ल्याउने तिनै हुन्, ल्याउँदा तिनले नेता नेतृत्वले अब तलबाट सोधेर ल्याइएन।
अनि अनि अलिकति विश्वासिलो जनताले विश्वास गर्ने
तपाईँले भनेको कुरा मैले बुझेँ। त्यो वास्तवमा ल्याउँदाखेरि लोकमान सिंहलाई ल्याउँदाखेरि नेकपा एमालेको नेतृत्व, काङ्ग्रेसको, माओवादीको नेतृत्व संलग्न छ, यससँग म कुनै मेरो जाने कमेन्ट छैन।
अनि
तर ल्याइसकेपछि जुन किसिमले जुन आशा भरोसा गरेर ल्याइएको मान्छे त्यो भरोसामा जान पर्थ्यो। र त्यस बेला कसैलाई ल्याउँदाखेरि कसैको विरोध पनि हुन्छ। एमालेभित्र नारा जुलुस नै भयो नि लोकमान सिंह ल्याउँदाखेरि। ती कर्मचारीहरू या त कोही कर्मचारी बदमास म तपाईँलाई
तपाईँहरूको जुन आशा भरोसा थियो त्यो लोकमान सिंह कार्कीले मानेन, त्यसकारण तपाईँलाई समस्या भयो।
नै मानेनन् होइन, म तपाईँलाई एउटा उदाहरण दिँदैछु।
यति हो कुरा।
261 जना कर्मचारी कि कतिजना कर्मचारी लगभग त्यही रेसियोमा थियो, कार्यालयको सहयोगीदेखि सहसचिवसम्मको 261मा हेर्दाखेरि मैले सरसर्ती हेर्दा बढीमा 4-5 जनालाई त त्यो कटघरामा लिनै पर्ने जस्ता थिए मान्छे। र बाँकी कार्यालय सहायक एउटा जाने कार्यालयको सहयोगी ल त्यो सहयोगीले अनुसन्धानको दायरामा गयो, जाँदा उसलाई सबै कुरा हेरेर उसको खातामा जाने हिसाब गर्दाखेरि 900 रकम भएको पनि प्रमाणित भयो। अरूको सबै कुरा हेर्दाखेरि फेरि पनि त्यसले तारिक छोडेन, तारिकमा लगाइरह उसले। भने मैले त्यस बेला लोकमान सिंहलाई भने यो कारण के हो तपाईँ पूर्वाग्रही, तपाईँ राजा ज्ञानेन्द्र त होइन, तपाईँ जहाँ जानुहुन्छ 50वटा गाडी प्रधानमन्त्रीका ठाउँमा 4वटा गाडी अगाडि पछाडि हुन्छन्, तपाईँ जहाँ जानुहुन्छ झन् 50वटा गाडी र अगाडि पछाडि हुन्छन्। यो आम चरित्र नेपाली कस्तो छ भन्नुहुन्छ भने जो शक्ति छ त्यो शक्तिबाट बच्नका निमित्त पछाडि चाकडी
शक्तिको पछाडि लाग्छ, तर उनलाई शक्तिमा पुर्याएको पनि तपाईँले हो, केही स्वार्थ भएर पुर्याएको हो।
हामीले पुर्याएको त्यो कुरा त मैले तपाईँलाई भन्नै परेन, स्वीकारिसकेँ मैले।
जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट नेताहरूको 6 पेजको लिस्ट चुइयो, त्यसपछि तपाईँहरूको क्रम भङ्गता पनि भयो।
तपाईँलाई यो कुरा थाहा नै, तपाईँहरूलाई यो कुरा थाहा होला, हामीले त्यस बेला जतिखेर अब अख्तियारको जाने प्रमुखको नियुक्ति भयो, एमालेको नेतृत्व चुक्यो, मैले तपाईँलाई विवाद गर्दै गरिनँ, नेतृत्वले नो गरेको भए सायद सम्भावना कम हुन्थ्यो होला, तर एमालेको कार्यकर्तादेखि लिएर सबै मान्छेहरूले यो ल्याउनु हुँदैन भनेर सडकमा लगाएको नारा जुलुस त तपाईँले सुन्नुभयो होला नि,
यति हो कुरो। अनि तपाईँहरू जस्तो राष्ट्रवादी पार्टीले राष्ट्रियता त यो भ्रष्टाचारसँग पनि जोडिन्छ होला, अनि पहल गर्नु पर्दैन। तपाईँहरू प्रमुख विपक्षी व्यवस्थापिका संसदको दोस्रो ठुलो दलले पनि यो सुशासन कायम गर्ने एउटा विश्वासिलो संस्थाको प्रमुख नियुक्तिको लागि दबाब दिन सक्नुहुन्न?
दबाब दियो।
खोइ त।
त्यहाँ तपाईँले अघि मैले भने नि सडकसम्ममा आउनु पर्यो क्या कार्यकर्ताहरू, तपाईँहरूलाई थाहा होला सडकसम्म आउ, एकैछिन म तपाईँलाई यही उदाहरण दिँदैछु, सडकसम्म आउनु कुरा सुन्नु न, सडकसम्म आउँदा पनि नेतृत्व चुक्यो, यो कुरा त मैले स्वीकारेँ नि त, नेतृत्व चुक्यो त्यहाँ, नेतृत्व कसरी चुक्यो?
होइन, त्यो विषय, यो भ्रष्टाचारको विषय तपाईँहरूको राष्ट्रियतासँग किन जोडिँदैन?
या त केही नेताहरूले त हामीसँग भने यो भ्रष्टाचार गर्दैन है, अब यो भ्रष्टाचार लोकमान सिंहसँग सम्पत्ति धेरै छ, अब यो भ्रष्टाचार गर्दैन, मुलुकलाई अगाडि बढाउँछ भन्ने तर्क पनि हामीले सुन्यौँ। अब सुन्दा त्यतिले मात्र मैले अघि तपाईँलाई उदाहरण दिएँ, त्यो उदाहरणका नाउँमा उसले त्यो तरिकाले तपाईँ के हो यो
तर तपाईँहरूको नेतृत्व लोकमान सिंहको प्रभावमा पनि परेको थियो भन्ने सुनिएको थियो। खैर त्यो अब तपाईँले कति भन्न सक्नुहुन्छ, तपाईँलाई के लाग्छ खड्काज्यू, त्यो प्रभाव बुझ्नुभयो नि तपाईँले?
होइन, लोकमानको 3 वर्षको कार्यकाल अत्यन्त विवादास्पद रह्यो, त्यसमा विमति राख्नुपर्ने जरुरी छैन। त्यो विमति रह्यो नि उहाँले भन्नुभयो, वास्तवमा भएको पनि हो। लोकमानको विरुद्धमा आउँदाखेरि, लोकमान सुरुमा नियुक्ति हुँदाखेरि उहाँको विरुद्धमा धेरै धेरै उहाँको तहका कार्यकर्ताहरूबाट नेताहरूबाट विरोध भएको हो। तर त्यसो हुँदा हुँदै पनि नेतृत्व चुक्यो भनेर उहाँले स्वीकार्नुभयो। त्यो कुरालाई अब हामीले एउटा रेकर्डको रूपमा लियौँ, होइन, नेतृत्व चुकेकै हो।
होइन, उहाँहरू जस्ता उहाँहरू मैले खड्काज्यू अहिले उहाँलाई पनि सोधेँ, तपाईँहरूको कतिजना सांसदहरू हुनुहुन्छ एमालेको टोटल?
हजुर हजुर,
183 हो 82।
183जनामा मैले लगभग झन्डै झन्डै 100जनासँग कुराकानी गरेँ होला, उहाँहरू कसैले पनि स्वीकार्नु भएको छैन। 100जना गएर केपी शर्मा ओलीको बालकोटमा गएर दबाब दिएको भए त प्रभाव पर्न सक्थ्यो होला नि त।
होइन, त्यो गर्नु भएन। अब नेकपा एमाले अझै पनि कम्युनिस्ट पार्टी भएको हुनाले चेन अफ कमान्ड छ। सायद चेन अफ कमान्डलाई मान्नु पर्दाखेरि सायद त्यो हैसियत उहाँले निर्माण गर्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ। त्यो चुकिसकेपछि त्यसमा अहिले पछुताएर कुनै अर्थ छैन, किनभने त्यो पात्र पनि गइसके। म त के भन्छु भने अब सञ्चार माध्यमबाट होस् अथवा एन्टी करप्सनको मुभमेन्ट भयो, लोकमानको भूतको अन्त्य हुनुपर्छ। त्यो एउटा एरा सकियो, त्यसलाई फेरि पटक पटक कोट्याएर कुनै अर्थ छैन। त्यो सबैतर्फबाट गल्ती भयो।
तर खड्काज्यू त्यो एउटा साँची इतिहास पनि हो।
उनलाई होइन, एउटा साँच्ची इतिहास छ, त्यो एउटा कालखण्डलाई हामीले लियौँ, होइन, कालखण्डलाई लियौँ। त्यसले गर्दा त्यो एरालाई त्यो सकेको हुनाले त्यसलाई बिटर एक्सपिरियन्सको रूपमा लियौँ। मान्यज्यूको पनि त्यही होला, सायद उहाँ पनि यो कुरामा सहमति नै होला। त्यो पार्टमा सकियो, त्यसका एकदम बिटर एक्सपिरियन्सहरू, कालखण्डहरू एउटा अराजकताको चाहिँ त्यो देखियो, त्यसलाई सकियो चाहिँ मार्गदर्शन।
तपाईँ हामीले यसरी झकझकाएन भने उहाँहरू फेरि गल्ती गर्यो भनेर यहाँ आइपुग्नुहुन्छ।
र यो होइन, त्यो गल्ती अझै पनि गर्नुहुन्छ उहाँले, अझै पनि गर्नुहुन्छ। तपाईँ अहिले उहाँले गल्ती गर्नुहुन्न भन्ने छ? मलाई त अहिले पनि विश्वास छैन। उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान जस्तो आयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो, मानवाधिकार आयोग जस्ता संस्थाहरूमा अहिले पनि बलियो मान्छे पुर्याउनेवाला हुनुहुन्न उहाँहरूले।
थापाज्यू अब गल्ती गर्नुहुन्छ, यही तपाईँलाई सोधेँ, अब तपाईँहरू गल्ती गर्नुहुन्छ, यति मात्र भन्नुहोस्,
एउटा कुरा के हुन्छ भन्नुहोस् न, एउटा कुरा के हुन्छ भन्दा
होइन, उहाँले गल्ती गर्नुहुन्न, तर नेताले गरेको गल्तीलाई उहाँले सही दिनुहुन्छ, साथ दिनुहुन्छ, त्यसो कुनै छैन।
साथ दिनुहुन्छ, दिनुहुन्छ है।
एउटा त्यसो पनि होइन, त्यसो पनि होइन।
अनि त्यसो कुरो चाहिँ के हो?
अब चेन अफ कमान्ड भएको कुरा विवाद छैन, एमालेभित्र चेन अफ कमान्ड छ,
अझै पनि कम्युनिस्ट स्पिरिटको चेन अफ कमान्ड छ उहाँहरूसँग।
हो पनि कम्युनिस्टै पार्टी होइन, हो पनि कम्युनिस्टै पार्टी हो के।
डेमोक्रेटिक
अहिले यो काङ्ग्रेस पार्टी राप्रपा पार्टी होइन,
कमसेकम काङ्ग्रेस पार्टी अरू पार्टी भयो भने कार्यकर्ताले विरोध गर्छन् र नेताहरूलाई बाध्य बनाउँछन्, तर कम्युनिस्ट पार्टीहरूको चेन अफ कमान्ड यस्तो स्ट्रङ हुन्छ
तर आम
कमसेकम विचारको राजनीति छ सम्म त भनिदिनुहोस्।
कि त्यो गाह्रो छ।
न एउटा एउटा कुरा के पनि हो भन्नुहुन्छ भने हामी कम्युनिस्ट पार्टीहरू चेन अफ कमान्ड मुक्त।
तर यस्तो छ, त्यो फेरि त्यो पार्टीको राम्रो उसमा नजाओस्, खालि जोडेको मात्रै
नेतृत्वले गल्ती गरे पनि कार्यकर्ताले नै होइन,
म एउटा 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 कुरा
त्यसमा त्यो त नलगौँ। यो इस्यु चाहिँ
यथार्थ यो पनि हो,
विषयमै लाग्यो।
यो हो, विषयमा जाउँ। हजुर हजुर हजुर,
विषयभित्रकै सवाल पनि हो यो, किन हाम्रो आचरण प्रवृत्ति यही नै हो।
एउटा कुरा के हो भने म तपाईँलाई बताउँ एउटा कुरा, त्यतिसम्म नजानुहोस् भन्नुभयो। पार्टीभित्र बहुदलीय व्यवस्थाभित्र पार्टीलाई फड्को मारेर जाने क्षमता राख्ने मान्छेहरू, अनुशासन मर्यादालाई तोडेर जाने मान्छेहरू हुँदैन, गर्नु हुँदैन त्यो। तर काहीँनिर गल्ती भयो भने त्यो गल्तीलाई पनि जाने यो गल्ती हो भनेर मैले जाने तपाईँको मञ्च यहाँ जाने यहाँ आएर जाने मैले भाषण गर्ने होइन, त्यहीँभित्र भएको छैन भन्ने पनि होइन है। फेरि तपाईँहरू यो पनि नगर्नु होला।
होइन होइन
होइन,
जुन चेन अफ कमान्ड छ
त्यो होइन उहाँहरूको
तपाईँ एउटा सामाजिक
त्यो सार्वजनिक रूपमा जाँदा
त्यो होइन यसमा चाहिँ
होइन
अनुशासनका कुरा पनि छन्।
होइन नेताजीको के हो भने जनवादी केन्द्रीयता उहाँले अझै पनि पछ्याउनुहुन्छ, त्यो भित्र विरोध गर्न पाइन्छ, त्यसमा हामीले विमति राख्दैनौँ त्यसमा।
आन्तरिक लोकतन्त्र भन्नुहुन्छ उहाँले त्यसलाई, तर
हजुर होइन
त्यसै कारणले
जनताले चाहिँ तपाईँहरू सामाजिक व्यक्ति हो, तपाईँहरूको हरेक क्रियाकलाप जनतालाई चासोको विषय चाहिँ हुन्छ, तपाईँ जनप्रतिनिधि पनि हो।
त्यसैले त होला नेकपा
उहाँ पार्टीप्रति मात्र उत्तरदायी हो भन्नुभयो भने त यो सिस्टमकै खिलाफमा बोल्नुभयो होइन, उहाँ जनताप्रति उत्तरदायी हुनुहुन्छ पहिला, त्यो चाहिँ उहाँले सम्हाल्नु
तपाईँ हामी
पार्टी
पर्यो। त्यो त
सबैको हो,
एकैछिन म तपाईँलाई बताएँ, पार्टी कसप्रति उत्तरदायी हो?
उहाँको बुझाइमा कमी हो त्यो।
पार्टी के कसका लागि?
पार्टी पनि जनताप्रति उत्तरदायी हो, तपाईँ पनि।
जनताप्रति उत्तरदायी हो। र म त्यो जनता त्यो पार्टीको सदस्य भएको हुनाले म पनि जनताप्रति नै उत्तरदायी हो।
होइन, घुमेर जानुभयो भने पनि बाटो चाहिँ पुगिन्छ, टाइम बढी लाग्छ। सिधा सिधी भन्दा तपाईँ पहिला पहिला जनप्रतिनिधि हो र तपाईँ पहिला चाहिँ तपाईँ जनताप्रति उत्तरदायी हो क्या।
सिधा सिधै मैले तपाईँले भने जस्तै मैले अहिले म दैलेखमा गएर केपी ओली शर्मा के गरौँ भनेर म सोध्न पर्दैन कि मैले त्यहाँ पनि त्यो त्यतिसम्मको त होइन।
तर सिद्धान्त त बोलिसक्नुभयो
सिद्धान्त त मैले मान्छु, विवादै छैन
होइन, सिद्धान्त त बोलिसक्नुभयो कि त्यो कुरो तपाईँले होइन भनेको कुरो बोलिसक्नुभयो, सकियो कुरा त्यो तपाईँले अघि स्वीकारिसक्नुभयो।
होइन। त्यसो भए हुनाले होइन त्यो बोलिसक्नुभयो भनेर चुकाउने खोजियो भने त अलग कुरा हो। मैले जनताको प्रतिनिधि भएपछि है, अनि चेन अफ कमान्ड एउटा कुरा नि, हरेक कुरा तपाईँ अनुशासनलाई तोड्दै जानुभयो भने त्यहाँभित्र के
तपाईँले बोल्नु त बोल्नुभयो नि, अघि बोलिसक्नुभयो नि त, नबोले हो र।
होइन होइन सांसदज्यूहरूलाई यस्तो छ, होइन यहाँलाई चाहिँ हामीले अनुशासन तोड्ने त कुरै गरे होइन, कमसेकम गल्तीलाई
लोकतन्त्र हुन्छ कि अनुशासन मर्यादा तोड्नुभयो भने त लोकतन्त्र हुन्छ कि अराजकता हुन्छ?
हामी अनुशासन कायमका कुरा गर्दैछौँ
गल्ती भनिदिनुहोस्, गल्तीलाई गल्ती भनिदिनुहोस्, नेताहरूले गरेको गल्तीलाई गल्ती भनिदिनुहोस्।
गल्तीलाई तपाईँहरूले भने जस्तै गल्ती नेताहरू त्यो अघि पनि त्यो इतिहास तपाईँतिर नफर्कौँ भन्दा पनि नेताहरू चुकेको कुरा त महसुस गरेन। यस कुनै मैले
तर यो
तर चुक्ने
इन्कार गरेँ?
बेलासम्म धेरै ढिलो भइसकेको थियो, धेरै ढिलो भइसकेको थियो।
कतिसम्म तपाईँ ढिला चुक्नुभयो क्या?
होइन, हामी त अनुशासन तोड्नुहोस् भन्ने हो र अनुशासन कायम राख्नुहोस् भन्ने मान्छे हो नि।
त्यही हो
जब
तर चाहिने कुरा चाहिँ अनुशासन कायम नराख्नु, नचाहिने कुरालाई हानि हुनुभयो क्या तपाईँहरू।
तपाईँलाई पर्यो त्यसपछि तपाईँले गल्ती होइन।
तपाईँहरूलाई म एउटै उदाहरण दिउँ। त्यस बेला लोकमान सिंह आउँदाखेरि त्यसको सम्पूर्ण कुराको आन्द्राभुँडी सहित पत्ता लगाइएन लिएको लोकमानलाई होइन, यो पनि ख्याल गर्नु होला।
ए, लोकमान सिंह कार्कीको बायोडाटा तपाईँलाई थाहा थिएन?
होइन बायोडाटा थाहा थियो होला, तर पनि एउटा कुरा बायोडाटा पनि त्यो अहिले किन अदालतले समेत प्रुफ गर्न पर्ने हो?
अनि
ए मान्यज्यू,
त्यो सरकारमा
मानेज्यू
तपाईँको कुरो सकिन्छ एकै मिनट,
गइसकेपछि सबै अहिले म तपाईँ एउटा कुरा सुन्नु न,
एउटा मिनटमा सकिन्छ। केपी शर्मा ओलीको समितिले लोकमानको बारेमा छानबिन गरेका छन्। केपी शर्मा ओली लोकमान नियुक्ति हुँदा पार्टी सभापति हुनुहुन्थ्यो। तपाईँ केपी शर्मा ओलीको चाहिँ समितिले छानबिन गरेका छ लोकमानको बारेमा, मुख्य सचिवको बारेमा।
तपाईँ गलत बुझाइछ। सभापति
लोकतन्त्र आइसकेपछि त्यो समितिले प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन तपाईँको प्रत्येक नेताका हातमा छ, तर हाम्रो पार्लियामेन्टमा पनि छ मुख्य सचिवको बारेमा।
होला,
अनि त्यसलाई थाहा छैन भने त्यस्तो नबोल्नु।
होइन, लोकमानले आयोजना गरेको सप्ताहमा गएका नेताहरू जो प्रभावित हुनुभयो त्यसपछि र उहाँलाई प्रमुख आयुक्त बनाउँछमा लाग्नुभयो, त्यसमा अब सप्ताहबाट प्रभावित भएर त्यसपछि अरू के केमा प्रभावित हुनु थाहा छैन,
सप्ताहबाट प्रभावित भएर भगवान्बाटै
लोकमान सिंह कार्कीको निवास पुरानो बानेश्वरमा सप्ताहको प्रसाद खाइसकेपछि भएको निर्णय हो,
तर यो प्रभावित भएको चाहिँ हो, त्यो कुरा मानौँ। प्रसाद पछिको उहाँको नियुक्ति हो, त्यो कुरामा त सायद मान्यज्यूले मान्नुहुन्छ।
जहाँ यो देशका सर्वोच्च सबै नेताहरू पुगेका छन्।
अब प्रसादको प्रमाणित भएको भए त हुन्थ्यो। यो
त्यो त
होइन
हामीलाई
प्रसादको प्रमाणित छ हजुर, लाइभ छ त्यसमा, लाइभ
होइन, प्रमाणितै छ, प्रमाणितै छ, प्रसादको
के छ प्रमाणित?
छ, लाइभ छ एकदम।
प्रमाणित छ।
हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वयंले भनिसक्नु भएको छ,
सबैले पत्र पत्रिका टेलिभिजन सबले सबै गएको देखाएका छन् है।
यो एउटा कुरा टेलिभिजनले पत्र पत्रिकाले अहिले मैले यही टेलिभिजनबाट हाम्रो केदारजी भ्रष्ट हो अथवा केदारजीले यहाँ यसो गर्नुभयो भनेकै भरमा उहाँ प्रुफ त प्रमाणित त हुँदैन नि।
होइन, मान्छे गएको खडा भएको त देखियो नि त हजुर। होइन होइन, त्यो तपाईँको भनाइ हो, यसो मान्यज्यू त्यो तपाईँको
होइन भन्न पाइयो,
तर शङ्कास्पद तरिकाले मान्छेले बोल्ने, अनुमानका भरमा बोल्ने
तर्क। सुन्नु सुन्नु, होइन सुन्नु न, ए मान्यज्यू,
होइन होइन उपस्थिति हो।
प्रवृत्ति छ।
ए मान्यज्यू, यहाँ अर्को कुरा भने होइन,
लोकमानजीले आयोजना गरेको सप्ताहमा नेताहरू गएको उपस्थिति अहिले पनि भिडियो खोज्दै गयो भने पछि अहिले पनि छ, त्यो छ।
त्यो अघि तपाईँले भनेको चाहिँ तर्क हो, त्यो अघि हामीले भनेको चाहिँ सप्ताहमा गयो भनेको चाहिँ तथ्य हो कि, र त्यो तथ्य भिडियोमा छ।
त्यो तथ्य हो भन्न खोज्नु भएको उहाँहरूले।
आज पनि गएका कुरा लेखिया छ, कसैले विरोध गरे होइन, विवाद गरे होइन, तपाईँलाई जानकारी छैन होला, त्यो तपाईँको कुरा हो।
मैले त अब त्यो अब कुनै कार्यक्रममा बोलाएकै ठाउँमा जान, आज मलाई माउन्टेन टिभीले बोलायो, म त यहाँ आउँदिनँ भन्न त मिलेन नि।
त्यहाँ पुग्नु जो व्यक्तिलाई तपाईँहरूको खिलाफमा 62 63 को आन्दोलनमा रायमाझी आयोगले डामेको व्यक्ति कहाँ गएर प्रसाद खाएर फेरि त्यही व्यक्ति फेरि सुनपानले
फेरि
म एउटा कुरा तपाईँलाई बताउँ, एउटा कुरा
छर्केर फेरि ल्याउनु भनेको चाहिँ के हो भन्ने मात्रै सवाल।
नेकपा एमालेका नेताले को समितिले चाहिँ उनलाई यिनी गलत हुन् भनेर यिनलाई कारवाही गर्नुपर्छ भने केपी शर्मा ओलीको समितिले
सुन्नु, म एउटा
62-63को
सिफारिस गरेको व्यक्ति हो।
होइन होइन, त्यो बेलामा
आन्दोलनमा तपाईँलाई गोली हान्न समेत
नै
त्यो होइन होइन त्यो
सिफारिस गर्ने
तपाईँहरूलाई म एउटा कुरा बताउँ,
बेला के जलस्रोत, त्यो
व्यक्ति
एउटा कुरा बताउँ,
बेलामा जलस्रोत मन्त्रीलाई त्यो लोकमानले कारवाहीको प्रक्रिया अगाडि नबढाएको भएदेखि एमाले त्यो उहाँ र विरोध गर्ने उसमा पुग्ने नै वाला थिएन क्या।
होइन खैर
किन जब लोकमानले केही कमी कमजोरी भएका कुराहरूलाई आक्रमण गर्न थाले त्यसपछि आक्रमण भएको, त्यो त तथ्य बाहिरै छ नि, त्यो देखिए कुरा हो।
फेरि म माननीयज्यू, फेरि तथ्य यो पनि हो, जब पार्टीको नेताको लिस्ट भयो, पानी बारबारको अवस्था थियो माओवादी र एमालेको, त्यो विषयमा फेरि एकमत एकाएक रातारात भयो, जो पुष्पकमल दाहाल प्रचण्डले मलाई पनि थाहा छैन भने
होइन, 157 जना सांसदहरू सही गर्नेमा मान्यज्यूको नाम त्यहाँ छ कि छैन मैले हेरेको छैन, डिटेलमा छैन, तर 157 जना सांसद त त्यो एक रातभित्र तयार भएको हो नि। त्यस कारण अत्याउन चाहिँ लोकमानले अत्याएकै हुन्।
तर एउटा
अब त्यो उनले अब कति आत्तिएकै हो, अथवा आत्तिएको रूपमा लोकमान गए ठिक छ, उहाँको गल्ती थियो, सर्वोच्च अदालतले एउटा कानुनी प्रक्रिया पुऱ्याएर छोड्यो आफ्नो ठाउँमा, ठिक छ।
उहाँहरू पनि आत्तिएकै हो।
तर आज जुन अख्तियार चाहिँ डिप्रेसनमा गएको छ, त्यो उठाउने कुरा कसरी क्या? त्यो बेला चाहिँ सुशासन समितिमा मान्यज्यू हुनुहुन्छ, त्यो डिप्रेसनमा गएको संस्थालाई माथि उठाउने कसरी?
मान्यज्यू, यही सवाल खड्काजीको सवाल थापाजीलाई।
एउटा कुरा के हो भने हामीले अहिले पनि सुशासन समितिले निर्णय गरेका छ, तत्काल अख्तियारको प्रमुख जाने नियुक्ति गर भनेर सुशासन समितिको।
यहीँनिर मन्तव्य गरौँ। मान्यज्यू उहाँहरूले बनाउनु भएको संविधान हो, होइन होइन,
अब म तपाईँहरूले अब मलाई बोल्न नदिने नै हो भने त मैले पनि अलि आक्रमण गर्नुपर्ने भयो।
होइन,
मान्यज्यूहरूको मान्य
मेरो बोलीलाई बाहिर आउनै नदिएर चाहिँ अलि व्यवस्थित गर्ने हो भने मैले पनि त्यही कुरा गर्नु पर्यो,
सांसद होइन, त्यो होइन, तपाईँले होइन होइन मान्यज्यूलाई मेरो निवेदन
हजुर।
होइन?
यहीँनिर तपाईँको सन्दर्भको कुरा गरे हो। तपाईँ सुशासन समितिमा हुनुहुन्छ अनि तपाईँहरूले बनाएको पास गरेको संविधानमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संरचना 5 जना भन्दा बढी सङ्ख्यामा छैन, अनि त्यो बेलामा तपाईँले त्यो सुझाव कसरी दिनुभयो जबकि 5 जना सांसदहरू अहिले पनि त्यहाँ कार्यरत हुनुहुन्छ, अनि त्यो पद कहाँनिर खाली छ र तपाईँले नियुक्ति गर्नुहुन्छ? त्यसमा संविधान एकचोटि पढिदिनु पऱ्यो क्या सांसदज्यूहरूले।
यो संविधान नपढे एउटा
योभन्दा अगाडिको संविधानमा तपाईँ सङ्ख्या जति पनि नियुक्त राख्न सक्नुहुन्थ्यो, तर अहिलेको संविधानले त्यो छुट दिएको छैन। अनि त्यहाँ 5 जना काम गर्नु भएको छ, दिप बस्नेत अहिले प्रमुख आयुक्त भएर काम गरिराख्नु भएको छ भने
संविधानको धारा 238मा अख्तियार प्रमुख आयुक्त र अन्य 4 आयुक्त रहने व्यवस्था छ।
खाली नै छैन। अनि खाली नभएको ठाउँमा उहाँले नियुक्ति कसरी गर्नुहुन्छ अहिले?
त्यही त कुरा सुन्नुहोस् न, अब खाली छैन, नियुक्ति गर्न पर्ने भयो। त्यसो भए एकैछिन मेरो सिफारिस कसरी गर्नुभयो म तपाईँलाई पूर्वै नगरेर तपाईँहरू चाहिँ पहिले पेलेको पेले गर्ने प्रयत्न त गर्नु भएन नि।
कसरी सिफारिस कसरी गर्नु हो? एउटा होइन मान्यज्यूलाई मैले होइन निवेदन होइन निवेदनलाई मान्यज्यू होइन पेल्ने नै होइन, त्यो मानेन त्यो नमान्नुहोस् न, होइन तपाईँले गर्नै सक्नुहुन्न।
मेरो कुरा सुन्नु न पहिला, म किन गरेँ मैले, म किन सिफारिस गरेँ, म एकछिन
किनभने नेताहरूले 8 वर्ष तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान खाली हुँदाखेरि कर्म सचिवले चलाएको अख्तियार त्यही हो, अहिले पनि अर्को 5 वर्ष अहिले पनि नियुक्ति गर्नुहुन्न। त्यो कुरा बुझ्दा बुझ्दै अनि सिफारिस गर्दाखेरिको त्यहाँनिर खाली नै छैन कि मान्यज्यू, तपाईँले कसरी सिफारिस गर्नुभयो?
अब यो थाहा छ कि मलाई, अब मैले त्यति नजानेर त कुरा गरिनँ नि त।
अनि
कुरा एउटा के हो भने जस्तै पहिलाको संविधानले अलिकति पुगुलो बनाएको थियो हो, 5 जना 6 जनासम्म
अह
राख्न सकिन्थ्यो। हजुर हजुर,
राख्न सकिन्थ्यो।
अह अह
अहिले 4 र जाने 1 गरेर 5 भन्दा बढी राख्न पाइँदैन, यो पनि थाहा छ मलाई। 5 जना आयुक्त स्वाभाविक त्यहाँ छन्, तर या त कुनै खाली गर्न पर्यो त्यहाँ नियुक्ति गर्नलाई। हामीले यो यसलाई खाली गरेर त्यहाँ नियुक्ति गर भन्ने होइन, प्रमुख त चाहियो नि। अब ती 5 जनालाई आयुक्त मात्रै घोषणा गर्ने कि या त त्यही मध्येबाट
होइन, हामीले पनि चाहियो नै भने हो, चाहिएन भन्नु पऱ्यो, तपाईँले भन्नुभयो भने त चाहियो।
अनि के गरेर चाहियो त? यो 5 भइगयो।
होइन हाम्रो यो हल्का प्रस्तुति भयो क्या हाम्रो हो।
तपाईँहरू एउटा कुरा नि, कुरा सुन्नु न एकैछिन, मेरो कुरा सुन्नु, एकै मेरो कुरा सुन्नु न, तपाईँ मेरो कुरा सुनेर गर्नु न केदारजी।
हजुर
कुरा के हो भन्दा हाम्रो भनाइ कुरा के हो भन्दाखेरि 5 जना फुलफिल छन् त्यहाँ, अब नियुक्ति गर्ने ठाउँ छैन, तिमी नियुक्ति नगर भनौँ हामी भन्ने होइन। हाम्रो समितिको काम हामी नियुक्ति गर्ने मान्छे पनि होइन। हामीले सुझाव सहित यो हामीले हेर्ने जुन अख्तियारको ऊ छ जिम्मा छ, त्यो गर्नका निमित्त कसरी हुन्छ सरकारले, या त कसैलाई फिर्ता बोलाउने हो कि या त 5 जना भित्र गर्ने हो कि कसरी हुन्छ, प्रमुख चाहियो। आयुक्त मात्र भएर भएन, त्यो अख्तियारको प्रमुख बनाउनु पर्यो।
होइन, प्रमुख अलरेडी हुनुहुन्छ, प्रमुख अलरेडी हुनुहुन्छ अख्तियार होइन होइन मान्यज्यू, अहिले 5 जना सांसदहरूको कोरम
अनि एउटा कुरा ठाउँ छैन, तपाईँले अलरेडी भनेर सरकारले गर्ने कुरा केदारजीले र मैले अलरेडी छ भनेर त भएन नि। अहिले ऊ निमित्त, अहिले पनि एकछिन सुन्नु न, निमित्त अथवा कार्यवाहक हुनुहुन्छ, या त उहाँलाई चाहिँ किन कार्यभार दियो भनेर चाहिँ हामीले चाहिँ आन्दोलन गर्नुपर्ने त छैन।
कार्यवाहक हुन् कि उनी?
सिनियरिटीमा दिएको छ, त्यो कार्यवाहक दिनुभएको छैन। त्यो अख्तियारको होइन नियुक्ति नै होइन
यसको मतलब तपाईँहरूको भनाइ यो माउन्टेनबाट कुनै हालले त्यो द्वीपलाई बनाऊ भन्ने हो भने त हाम्रो समिति पनि सक्दैन
होइन, त्यो हामी त्यसो हामी भन्ने
हाम्रो आशय त्यो पनि
होइन।
त्यसो त्यो
होइन,
आशय त्यसो हो भने
आशय त्यो हुनै
आशय त्यो होइन।
हामी त्यो सक्दैनौँ होइन।
होइन, त्यो आशय होइन
हामीलाई एउटा सबैले विश्वास गरेको र अस्ति लोकमान सिंह कार्की जस्ता विवादित पात्र नल्याउनुहोस्, मुलुकमा सुशासन कायम गर्न सक्ने एकजना अख्तियार जस्तो हामी तपाईँ हामीले सबैले स्वीकारेको ठाउँमा राम्रो पात्र ल्याइदिनुहोस्, यस म्यान नल्याइदिनुहोस् के हो हाम्रो भनाइ।
होइन। अहिले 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 एउटा होइन, यहाँलाई निवेदन गरेँ, अहिले पनि बाहिरबाट ल्याउने मान्छे ठाउँै छैन। 5 जना आयुक्त त्यहाँ काम गरिराख्नु भएको छ, उहाँहरूको उमेरको हद कायम छ, पूर्ण छ।
पाँचजना अब तपाईँको कानुनले यही भन्छ।
अब त उहाँहरूले त के भन्नु पर्यो भने सुशासन समिति अथवा त्यसको राज्य व्यवस्था समिति अथवा सरकारले के भन्नु पर्यो भने अहिलेका आयुक्त भएका आयुक्तहरूले राम्रो काम गरेको र भ्रष्टाचार विरुद्ध चाहिँ सशक्त काम गरेकोमा सहयोग गर्नु पर्यो क्या। अहिले पनि दीप बस्नेतको नेतृत्वमा अख्तियार चलेको छ, त्यही दीप बस्नेतको नेतृत्वले सुबा खर्दालाई कारवाही गरुन्जेल त ठिकै होला। अलि माथि जानुहोस् त, दीप बस्नेतको हालत उहाँहरूले के बनाउनुहुन्छ? काम गर्न दिनुहुन्छ उहाँहरूले?
एउटा
काम गर्न दिनुहुन्छ? यो कुरा चाहिँ ढुक्क हो न। त्यहाँ ल्याउने कुन पात्र, नाम कुन मान्छे ल्याउनु सक्छ ठुलो कुरो होइन क्या।
तपाईँलाई कामै गर्न दिएको होइन भन्नुहुन्छ भने काम गरिभ्याएको छ।
होइन, होइन दिँदैन, होइन दिएन।
योभन्दा अगाडिको आयुक्तले पनि काम गरिभ्याएको छ, त्यस बेला नाराजगी कसैले गरेन, कसैले गर्यो?
होइन, हामीले त्यहाँ विशुद्ध होइन मान्यज्यू, विशुद्ध हामीले त्यहाँ कर्मचारी खोजिरहेका छौँ, एउटा कर्मचारी खोजिरहेका छौँ।
यस्तो मान्यज्यू, अहिले एनसिएलको कुरा उठ्या छ, एनसिएलको कुरामा निर्वाचन छ, त्यहाँ आधी कर तिर्ने आधी छुट दिने अनि बाँडेर निर्वाचनमा त्यो रकम प्रयोग गर्ने मा त उहाँले हात हाल्नु भयो भने तपाईँलाई मान्य हुँदैन।
त्यसो होइन, तपाईँहरूले त्यसो कहाँ के गर्नुभयो भनेर अनुमानका भरमा जाने हान्न हुँदैन।
होइन, घटनाक्रमले
अनुमानको भरमा
होइन होइन
त पुष्टि
एकछिन
यहीँ जोडे, होइन यहीँनिर जोडे मान्यज्यू संसद
गरेको छ।
मैले त्यसो भए बोल्न छोडेँ है केदारजी, त्यसो भए तपाईँहरू बोल्ने हो भने बोल्नुहोस्, मैले बोल्न छोडेँ होइन, होइन भने मेरा कुरा पनि सुन्ने
सुशासन समितिमा हुनुहुन्छ। होइन होइन निवेदन होइन निवेदन मात्रै गरेँ, होइन निवेदन मात्रै गरेँ,
पक्कै पनि
गर्नुहोस् के
होइन सुने
मानिन्छ।
होइन। मेरा कुरा अब बोले बेला तपाईँ फटरारहन्थ्यो, दुईजनाको प्रतिवाद भयो भने त औचित्य भएन नि, त्यो औचित्य हुन्छ।
मान्यज्यू सुने, एउटा कुरा होइन होइन मान्यज्यूहरूले अहिले मैले त म
अब यहीँनिर अनुशासन तोड्यौँ हामी भनेर जनताले के मूल्याङ्कन गर्न सक्छन् हाम्रो?
होइन होइन मान्यज्यूलाई निवेदन मात्रै म गर्छु। म के भने सुशासन समितिले 5जना आयुक्तलाई अहिले बोलाएर सुशासन समितिले भनेको भए मैले मान्थेँ क्या, ल तपाईँहरू काम गर्नुहोस्, एउटा कालखण्डमा आयो लोक विवादास्पद मान्छे छवि बाहिर गएका छन्, तपाईँले चाहिँ अब भ्रष्टाचार विरुद्ध नडराइकन काम गर्नुहोस् भनेर उहाँले अहिले बोलाएको अहिलेसम्म जुङ्ने जानकारी सुन्नुभयो?
तपाईँले हेर्नु भएको छ कि छैन?
कुनै मैले सुनेको छैन।
सुन्नु भएको छ कि छैन? सुनेको छैन भने हामीले आयुक्तलाई बोलाएर एउटा सुन्नुहोस्, म त्यो समितिको सदस्य हो र म रहेको समितिमा आयुक्तहरूलाई त्यो लोकमान सिंहको फैसला भएको करिब जाने एक दुई हप्ताभित्रै उहाँ दुईजना हामीले बोलाएको त धेरै थियौँ, दुईजना आयुक्तलाई बोलायौँ, सबैलाई बोलाएर बैठक गर्नुपर्ने थिएन हामीले, एक दुईजना आयुक्तहरूलाई बोलायौँ हामीले।
सबै आयुक्तलाई बोलाएर, सबै आयुक्तलाई बोलाएर हजुर हजुर सबै सबै।
तपाईँले भने जस्तै ल अब लोकमान सिंह रहेनन्, तपाईँहरूले अब यो मुलुकलाई भ्रष्टाचार न्यूनीकरण गर्न, भ्रष्टाचारबाट जाने मुलुकलाई मुक्त गराउन के के योजना ल्याउन सक्नुहुन्छ ल्याउनुहोस् भनेर हामीले स्वयं, म त्यसमा बोलेर त रेकर्डै होला, त्यो रेकर्डैमा हामीले बोलेका छौँ। तर अब पटक पटक त्यो जाने सुशासनको काम जाने त्यो अख्तियारका पछि पछि लागिरहने त काम त होइन हाम्रो। हाम्रो काम कहीँनिर कमेन्ट आयो, कमेन्ट आउँछ, कमेन्ट आएको छ। जस्तै कतिपय मुद्दै हामी कहाँ आइरहेछन्, त शिक्षाको विषयको जाने त्यो परीक्षाको विषयमा आएको छ, हामीले त्यसको पनि टुङ्गो लगाएर जाने यो है भनेर पठाएका छौँ।
ठिक हो, मान्यज्यूको कुरा ठिकै हो, तर कुरा के होइन मान्यज्यू भने तपाईँले भन्न पाउनुहुन्छ नभन्ने कुरा पनि होइन, तर देशमा सुशासन छ कि छैन भन्ने कुरो मुख्य हो।
त्यसैले म
तपाईँको प्राविधिक काम के हो, तपाईँको समितिको काम हो भन्ने कुरा एउटा कुरा हो।
तपाईँले अहिले यो मुलुकमा तत्कालै हुन त यो भन्यो भने तपाईँहरू टिप्नुहुन्छ थाहा छ मलाई, तर यो मुलुक अहिले पनि हामी अलिकति गरिबीको रेखामा पनि छौँ, केही गरिबीको अहिले त जाने विकास उन्मुख छैनौँ हामी।
सुशासन छ कि छैन भन्ने कुरा चाहिँ जनता त्यो चाहन्छन् कि।
हरेक किसिमका जाने राष्ट्रिय रूपका एजेन्डा पनि छन्। जे तपाईँहरू बुद्धिजीवीले सोच्नु भएको छ, म त बुद्धिजीवी साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु तपाईँहरूलाई भने, तपाईँहरू पनि यो देशको, म पनि अहिले सांसद भएँ 4 वर्षको लागि भएको छु, तपाईँ यो देशको नागरिक होइन, मैले भन्ने गरेको छु। त्यो सुशासन समितिमा सचिवहरूलाई राखेर पनि मैले कुरा गर्ने गरेको छु। तपाईँहरू सचिव हुनुभएको छ, विशेषज्ञताको हिसाबले प्राप्त गर्नुभयो सचिव हुनुभएको छ तपाईँहरू, किनभने सचिव हुनका निमित्त सामान्य लेखपढका भरमा तपाईँहरू सचिव भयो होइन। कोही कृषि विशेषज्ञ हुनुभएको छ, कोही जाने प्राविधिक विशेषज्ञ भएर आउनु भएको छ, कोही जाने प्रशासनिक विशेषज्ञ भएर आउनु भएको छ। सरकार थायी, अघि तपाईँहरूले कुरा निकाल्नु भएको थियो नि, थायी सरकार वास्तवमा यो मुलुकको कर्मचारी तन्त्र नै। म 4 वर्ष आएँ, जनताले पत्याए, म 4 वर्ष चुनाव जनताले जाने यो मान्छेले केही कुराको जाने म्यान्डेट दिन सक्छ अथवा हाम्रो लागि केही गर्न सक्छ भनेर जनताले भोट राइट गर्यो, म चुनाव जितेर आएँ। मेरो अब 4 वर्षपछि मेरो थाहै त हुँदै, म त अब 4 वर्षपछि जाने जनताले टिकट भनौँ न, जनताले जाने भोट दिएनन् भने म बाहिर जानुपर्छ, पार्टीले टिकट दिएनन् भने म बाहिर जानुपर्छ। म स्वतन्त्र लडेर जित्ने हैसियत त धेरै थोरैको मात्रै हुन्छ। त्यसो भएको हुनाले अब थायी सरकारमा रहेका र बुद्धिजीवी साथीहरूलाई पनि मेरो आग्रह के छ भन्दा यो मुलुक बनाउनेतिर जाँदैन कोही पनि। मेरो स्वार्थ के हो भन्ने कुरामा जान्छु म, उहाँलाई मात्र दोष दिँदा मेरो पनि होला त्यो कमजोरी छ। अब यो मुलुकलाई बनाउनका निमित्त के फलानो के कसरी जानुपर्छ भन्ने कुराको भावना कसैको छैन। अब ती सचिवहरूलाई मैले त्यो भन्दाखेरि झन् उहाँहरू के भन्नुहुन्छ, नीति निर्माण गर्ने तपाईँहरू हो भन्नुहुन्छ, होइन? नीति निर्माण गर्दा पनि मैले त संविधान बनाउने भनेर सही गरेँ, धेरै कुरामा तर्क पनि उठेँ, मेरो रेकर्ड पनि छ, छलफल पनि भयो। तर त्यो संविधानका एक एक कुरामा सबै ड्राफ्टै त मैले गरे होइन नि, ड्राफ्ट त केही विज्ञ साथीहरूले गर्नुभयो, त्यसमाथि उठेका तर्क र छलफलमा जाने जनताका कुरा केही छुट भयो कि बढे थप भयो कि केही गलत कुरा आयो कि त्यसमा छलफल गर्ने हो हाम्रो काम आम रूपले आएपछि। त्यो छलफलमा आउँदाखेरि यहाँ अघि एकैछिन सुन्नु न, केदारजीले कुरा उठाइहाल्नु, यहाँ अलिकति पेसा व्यवसायमा लाग्ने सांसदहरू भयो भने त्यो त्यतातिर अनुकूल
तर हामीले बुझ्दाखेरि अह अह
मैले अफ माइकमा कुरा गरेँ है, त्यो कुरा चाहिँ अफ माइकमा कुरा गरेँ।
पार्दो रहेछ।
अह
अब त्यो पनि कता कता सङ्केत भेटिन्छ, नभेटिने भने तपाईँको कुरा बाहिरै कुरा गरे पनि त्यो पनि भेटिन्छ, नभेटिने भने तर पनि हामीले होसियारी गराउँछौँ, त्यसो गरिनु हुँदैन।
होइन सांसदजीहरू होइन सुशासन समिति सांसदजीलाई मैले जोडेँ, अलिक जोडेँ छोडे जोडेँ, किनभने मैले यता हेर्दा सांसदजीको अनुहारमा हेरे जस्तो देखिन्छ, यता हेऱ्यो भने उल्टो हेरे जस्तो देखिन्छ, त्यस कारण मैले यता हेरिरहेको छु, जसले गर्दा उता भ्युवरसिपमा हेर्दाखेरि यता हेरेको
अब त्यसो भएको हुनाले म अहिले एकैछिन
पक्कै पनि।
देखिन्छ होइन। त्यो हिसाबले मात्रै मलाई उहाँलाई नदेखे जस्तो गरे हो मैले त्यसमा।
अह
तर के हो भने सांसदजीहरूको सुशासन समिति अत्यन्त महत्त्वपूर्ण समितिको चाहिँ सदस्य हुनुहुन्छ क्या, हामीले असाध्यै मान्ने समिति हो, हाम्रो लागि असाध्यै महत्त्वपूर्ण समिति हो।
अह
तर त्यो समितिलाई के चाहिँ थाहा छैन भने नेपाल सरकारले 2064 सालमा नै भ्रष्टाचार विरुद्धको रणनीति तयार पारेको गरेको छ 2064 सालमा, त्यो कोट्याउनुहुन्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 वर्ष रणनीति बनाएर पास गरेको छ, त्यो कोट्याउनुहुन्न र नयाँ प्रोग्रामले भन्नुहुन्छ क्या। त सांसदज्यूहरूले नीतिगत तहमा बसेको मान्छेले के हो भने 2064 सालमा बनाएको जुन भ्रष्टाचार विरुद्धको रणनीति छ त्यो ल्याउनुहोस्, त्यसमा प्रत्येक मन्त्रालय प्रत्येक विभागले कुन बेला के गर्ने, 3 महिनादेखि 1 वर्षसम्म 3 वर्षसम्म गर्ने काम कार्यतालिका त्यहाँ अलरेडी छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 69 70 सालमा ल्याएको 6 वर्ष रणनीति छ, त्यो रणनीति ल्याएर त्यो पल्टाएर हेऱ्यो भयो नि उहाँहरूले के गरेको छ, यो गर्ने भने, अनि त्यहाँबाट फेरि सूची माग्नु किन जरुरी पर्यो? हाम्रो सांसद जुन विधायिका सांसद छ, एउटा थिङ्क ट्याङ्क छ, एउटा सर्वोच्च निकाय हो, मिनी पार्लियामेन्टको रूपमा काम गरेको छ, त्यो पार्लियामेन्टले नयाँ नयाँ मिनु काम खोज्ने हो कि अलरेडी अध्ययन गरेर तयार पारेका डकुमेन्टहरूको आधारमा काम गर्नुहोस् भन्ने हो कि उहाँले बोलाइदिनु भयो ल के के गर्ने हो ल्याउनुहोस्, उहाँले मेनु बनाएर ल्याउनुहुन्छ, उतारेर ल्याउनुहुन्छ क्या।
कार्यान्वयनमा जाने हो।
यो किसिमको जुन एडहक हामीले काम गरिरहेका छौँ यसले भ्रष्टाचार विरुद्ध काम गर्दैन, यो इमोसनल मात्रै काम भयो क्या, भावनात्मक है म त बुझ्नुभयो म त भयङ्कर भ्रष्टाचार विरोधी भनेको छ, त्यो भ्रष्टाचार विरोधी हुँदाखेरिको त काम गर्नु पर्यो नि, त्यसको सैद्धान्तिक पक्ष, व्यवहारिक पक्ष, कानुनी पक्षबाट कहाँ कहाँ गर्नुपर्छ भनेर कुरा यो मुलुकमा ऐन नियम कानुन कार्यविधि संस्थाको खाँचो नै होइन क्या, खाँचो नै हिम्मतदार मान्छेको खाँचो छ र भएका कानुनलाई कारवाही गर्ने खाँचो छ क्या, त्यति भए पुग्छ।
हो अर्यालज्यू, त्यही हो, हिम्मत इच्छा शक्ति भएको व्यक्तिको खाँचो छ यहाँ।
चाहियो र क्लिन मान्छे चाहियो, जो मान्छे क्लिन छ त्यसले कन्फिडेन्स जान्छ।
अब उहाँले
फेरि त्यसो भन्दा त फेरि मैले लोक मान्छे क्लिन भएर उनले त्यो भने होइन है, फेरि मैले
होइन उहाँले भनेको कुरालाई त भ्रष्टाचार मुक्त अभियानमै लाग्नु भएको छ, त्यसलाई अन्यथा भन्नुपर्ने
अह
होइन, उहाँले दस्तावेज किन पल्टाउनु न मैले बुझिनँ क्या, त्यो बनिसकेको छ डकुमेन्ट
कुरा रहेन। तर अब तर सबभन्दा ठुलो कुरो चाहिँ पोलिटिकल इच्छा शक्ति हो, राजनीतिक इच्छा शक्ति सबभन्दा मुख्य कुरो हो देश सञ्चालन गर्नलाई। त्यस कारणले हामी भन्छौँ नि कुन पार्टीले जित्यो, कुन पार्टीको को प्रधानमन्त्री हुने भयो, को मन्त्री हुने भयो, कसले नेतृत्व गर्ने भयो भन्छौँ नि। त्यसको अर्थ के हो भने त्यो मान्छेको आफ्नो भिजन त्यहाँ प्रयोग गर्छ भन्ने हो, होइन? उहाँकै कुरालाई समर्थन गर्दै अब त्यो भिजन प्रयोग गर्नका लागि त त्यो भिजन प्रयोग गर्ने जस्तो पनि हुनु पऱ्यो मान्छे, परेन?
पक्कै पनि।
चेन अफ कमान्डमा तपाईँको चाहिँ आर्मीले जसरी चाहिँ पुरै माथि प्रधानमन्त्रीज्यू अध्यक्षज्यूले जे बोल्यो तलको वडा सदस्यज्यूले उही बोल्ने भएपछि भिजन भन्ने कुरो हुँदैन, त्यसको प्रयोग हुँदैन कुनै पनि पार्टीको। मैले उहाँ अहिले राजनीति गर्ने उहाँ हुनुहुन्छ, उहाँलाई मात्र भने होइन, राजनीतिमा कुनै बेला चाहिँ हामी पनि थियौँ होला, को थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो भिजन त तपाईँको त्यसरी त भिजन हुँदैन। अनि तपाईँको चाहिँ किन कार्यान्वयन हुन्न या किन उहाँले केदारजीले खोजेको जस्तो मान्छे आउँदैन भन्ने कुरा म चाहिँ कन्फर्म छु भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुहोस्,
होइन, आइहाले पनि काम होइन, आइहाले पनि कामै गर्न दिन्न, कामै गर्न दिन्न।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसकेपछि अब फेरि केदार सरको कुरो कहाँनिर फेरि अलिकति के झल्किन्छ भने आइहाल्लाई काम गर्न दिन्न, लोकमानले ठिक गरेको थियो भनेर अलिअलि भन्नुहुन्छ, त्यहाँनिर गलत छ फेरि, होइन?
त्यसो होइन, हिजो म त हिजो होइन म त हिजो सूर्यनाथको पनि कुरा गर्छु, होइन सूर्यनाथको पनि कुरा गर्छु, सूर्यनाथले गरेको 6 वर्ष गरेको कामलाई पनि मैले एप्रिसिएट गर्छु।
त्यहाँनिर अलिकति गलत छ, बुझेँ मैले। त्यो हामीले त्यो सबै हेरौँ नि, त्यो सबै हेरौँ। अनि उहाँको भनाइमा कता कता त्यो आउँछ फेरि, होइन? त्यो नआएको होइन, त्यो उहाँले आफू भ्रष्टाचार चाहिँ मुक्त राष्ट्रको अभियानमा हिँडेका मान्छेलाई अलिकति लोकमानले गरेको कुरामा समर्थन हुनु होला, उहाँलाई स्वाभाविक कुरा पनि होला, किन नहोला भन्नुपर्ने कुरा रहेन। तर समस्या के रहिदियो भने जसलाई चाहिँ तपाईँको दुध कुर्न राखेको छ त्यो बिरालो चाहिँ बिरालो छ, दुध कुर्न राख्ने बिरालो भएपछि अब बिरालोले दुध त कुर्थ्यो, कराईको छेउमा तातो हुन्जेल कुर्छ, अलि सेलासी खाइदिइहाल्छ, होइन? उहाँको तपाईँको जसलाई ल्याइयो त्यसरी ल्याइयो, ती पात्र त्यस्तै हुन्, कन्फर्म हुन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, पूर्वाग्रहीका कुरा छन् उनको, होइन?
ती पात्र पनि त्यस्तै थिए। अँ अँ
ती धेरै कुराहरू भएको। अनि बुलीपन छ फेरि, बुली साँडेपन। तपाईँ चाहिँ के भन्छ भने अहिले स्कुलमा सानो सानो बच्चालाई पढाउँदाखेरि पनि तिमी कन्फिडेन्स मान्छे चाहिँ हुन सक्छौ, तर तिमी बुली हुन सक्दैनौ।
मत्ता मातिएको हात्तीलाई पठाएर भिजेको बिरालो खोज्यो कि उहाँहरूले?
होइन, उहाँहरू त अब होइन भनिसक्नुभयो बिचरा मान्यज्यूले, हेर्नुहोस् मान्य त्यस्तो भन्नु हुँदैन, उहाँले खोज्नुहुन्न बिचरा।
होइन, मान्यज्यू स्वयंले उहाँहरू त्यस्तो खोज्नुहुन्न, तर ल्याउने मान्छेको विरोध गर्न उहाँहरूलाई गाह्रो छ क्या, समस्या छ।
उहाँ त तपाईँ हामी जस्तै मान्छे हो त बाबा, तपाईँ हामी जस्तै मान्छेको चाहिँ छोरछोरी हो, तपाईँ हामी जस्तै मान्छेको बाउ हो, तपाईँ हामी जस्तै घर धानेर आएको मान्छे हो बिचरा। उहाँ त देश सप्रियोस् भन्नुहुन्छ, गाडी चढेर दैलेख जाँदाखेरि गाडीमा खलासीले नि गाली नगरोस् भन्नुहुन्छ, त्यो सोध्नुहुन्छ नि बिचरा। उहाँ त हामी जे सोध्छौँ उहाँले पनि त्यही सोध्नुहुन्छ, अर्को कुरा सोध्नुहुन्न।
खैर एकैछिनको
तर उहाँले जे जिम्मेवारी पाउनु भएको छ त्यो जिम्मेवारी चाहिँ पाएको कति मेरो जिम्मा छ र अधिकार कति छ भन्ने कुरा चाहिँ कति निभाएर पहिला त मेरो अधिकार कति छ भन्ने नै बुझ्नुहुन्न नि, अनि त्यसपछि निभाउने कुरा दोस्रो कुरा हो नि।
कति निभाइ भन्ने पनि सवाल हामीले उठाउनु स्वाभाविक पनि हो। खैर म एकैछिनको विश्रामपछि आउनेछु, अझै पनि मसँग समय छ, म आउँछु।
अब केही कुरै नबुझ्ने मान्छेहरूलाई त त्यसो होइन।
उहाँहरू त सर्वशक्तिमान हो नि हाम्रोमा त,
तपाईँहरूको पढाइको डिग्रीलाई चाहिँ डिग्रीको माप गर्नुपर्छ।
खैर म एकैछिनको
तपाईँहरूकोमा पनि मैले के मूल्याङ्कन गरिरहेको छु भने बुद्धिजीवीहरूको के धेरै बुद्धि, एकैछिन सुन्नु न, बुद्धिजीवीहरू उहाँहरू कसको चाकडी गरेर त्यो ठाउँ पुग्ने वातावरण सृजना गर्नुपर्छ।
एकै उहाँहरूमाथि पनि टिप्पणी बेला बेला उठ्ने
टिप्पणी छ,
हुनुपर्छ, हुनुपर्छ।
गर्छ।
पढे लेखेका बुद्धिजीवीहरू
एकैछिनको विश्रामपछि म
हामी त्यो
मान्छेहरू
तपाईँहरूसँग आउनेछु।
सुन्ने,
अब शेरबहादुर देउवाले
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको
हामी त्यस्तो सुन्ने
शेरबहादुर देउवा
प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ, सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु।
हामी अहिले होइन, म त सुनिया सुनेको छु, तपाईँले बिचरासम्म मलाई भन्नेसम्म
माउन्टेन टिभी हेर्दै गर्नुहोला।
होइन, सबभन्दा धेरै सुन्ने त मै हो आज यहाँ।
हैसियत राख्नुभयो होइन।
सुस्तायो अख्तियार मौलायो भ्रस्टाचार। संविधान र कानुनको उल्लङ्घन, लाचार बन्यो सरकार। सुशासन र अनुगमनको आवश्यकता, सरकार जाँदैछ कता? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त किन नियुक्ति हुन नसकेको भन्ने सवाल बोकेर आज हामी तीनजना यो विषयसँग आबद्ध र सरोकार राख्ने विषय यही नै छ। उहाँले यस विषयलाई अत्यन्तै नजिकबाट चासो राख्दै आउनुभएको छ र उहाँहरूसँग सवाल जवाफ गरिरहेको छु, किनकि अहिले सबैको चासो र चिन्ताको विषय त्यही नै छ र आम नागरिकलाई विश्वास भएको संस्था पनि त्यही छ जसले भ्रष्टाचारको न्यूनीकरण गर्छ भन्ने जनतामा त्यो किसिमको विश्वास छ र यही विश्वास, जनताको विश्वास काहीँ अविश्वासमा परिणत हुने होइन भन्ने सवालमा आज हामी चिन्तित भएर यो सवाल उठाइरहेका छौँ। तीनजना व्यक्ति हुनुहुन्छ मसँग, नेकपा एमालेका नेता सांसद, संसदको सुशासन तथा अनुगमन समितिका सदस्य अम्बरबहादुर थापा, त्यसैगरी भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का र त्यसैगरी मानव अधिकार कर्मी अधिवक्ता इन्द्र प्रसाद अर्याल आजको छलफलमा सहभागी हुनुहुन्छ। तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामीले धेरै विषयमा कुरा उठायौँ, म खड्काजीबाटै प्रारम्भ गर्छु फेरि। अब साना माछा समातियो, यो अहिले भएको यही पाँचजनाको यो आयुक्तहरूबाट पनि समातिन्छ, तर ठुला माछाहरू चाहिँ अब झन् मोटाउने भए, मैमत्त हुने भए।
तपाईँले ठिक भन्नुभयो, तपाईँको हेरेको दृष्टिकोण र मेरो दृष्टिकोण पनि त्यही हो। किनभने अब त्यो सुब्बा खरदारभन्दा माथि जान गाह्रो छ अब, किन त्यो माथि जाने बित्तिकै जसले सुरु गर्नुहुन्छ आयुक्तज्यूहरू हुनुहुन्छ त्यहाँ, राम्रा योग्य आयुक्तहरू हुनुहुन्छ त्यहाँ भएका 5जना आयुक्तको योग्यता क्षमताप्रति मेरो कुनै गुनासो छैन। तर त्यो उहाँहरूलाई मैले अघि शब्द प्रयोग गरेको छु, अख्तियार संस्था स्वयं नै डिप्रेसनमा गएको हुनाले त्यहाँ राम्रा आयुक्त हुँदैमा पनि केही पनि हुँदैन।
मनोबल, संस्थाको मनोबल गिरो है।
किनभने उहाँभित्र मनोबल टोटल्ली गिरेको छ। त्यसलाई म माफ गर्नु होला, मेरो त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्ने कर्मचारीको योग्यता क्षमता, आयुक्तहरूको योग्यता क्षमता, उहाँहरूको इन्टिग्रिटीमा मेरो कुनै प्रश्न छैन। तर समग्रमा नै एउटा ठुलो पोखरीलाई नै फोहोर बनाइदिइसकेपछि त्यहाँ एउटा राम्रो माछा छ, दुईवटा राम्रो, 10वटा राम्रो माछा छ भनेर कुनै अर्थ हुँदैन। किनभने उहाँहरूलाई सन्देश के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समग्रमा शक्तिमा बसेका मान्छेहरूले सन्देश के दिइराख्नु चाहिराख्नु भएको छ भने अख्तियार तिमीलाई हामीले नियुक्ति गरेको हो, तिमीहरू हाम्रा कार्यकर्तालाई कारवाही गर, तल्लो तहका कर्मचारीलाई कारवाही गर, तर उपसचिव र भन्दा माथि नआऊ है, त्योभन्दा माथि हेर्दा पनि नहेर, हेर्दा पनि नहेर।
मलाई नगर।
त्यसमा सांसद र मधेसी के अरे सांसद र क्षमा गर्नु होला, सांसद र मन्त्रीहरूलाई त अलिकति माथिसम्म पनि नहेर भन्ने हो। त्यसकारण ठुल्ठुला व्यापारीहरू, ठुल्ठुला चाहिँ अपराधमा संलग्न, आर्थिक अपराधमा संलग्न मान्छेहरू र उपल्लो तहमा बसेका मान्छेहरू बाहेक अरूलाई कारवाही गर्ने हो भन्ने हैसियत मात्रै अख्तियारलाई दिएको छ अहिले। त्योभन्दा माथि हेर्ने हैसियत अख्तियारलाई दिएको छैन।
मुलुकको बजेटमा नै तलमाथि गर्नेहरू चाहिँ अब उम्किए।
त्यो छैन। मूल त्योभन्दा माथिल्लो तहको त कुरै नगर्नुहोस्। त्यो अब अहिलेको अख्तियारले हेर्ने भनेको सर्भिस डेलिभरी लेभलमा सेवा प्रवाह गर्ने जुन कार्यालयहरू छन् नि, फ्रन्टलाइन सर्भिस डेलिभरी सेवा कार्यालयमा त्यहाँका कर्मचारीलाई रङ्गे हात समात्ने बाहेक त्योभन्दा माथिल्लो हैसियत अब राख्दैन। न त उसले व्यापारीलाई कारवाही गर्न सक्छ, न भ्रष्ट चाहिँ यो गठजोडमा काम गर्ने मान्छेलाई काम गर्न सक्छ, न चाहिँ नीति निर्माण तहमा बसेका मान्छेहरूलाई कारवाही गर्न सक्छ, न त कार्यान्वयन गर्ने जुन अलिक ठुल्ठुला प्रोजेक्ट कार्यान्वयन गर्ने मान्छेहरूलाई कारवाही गर्छ। किनभने यो हैसियत नै उहाँहरूको त्यहाँ समाप्त गरिदिनु भएको छ। अब यो कुन बेलामा जान्छ, यो डिप्रेसनमा गएको अख्तियारलाई कुन बेलामा उठ्न दिनुहुन्छ उहाँलाई थाहा छैन। तर सम्भवतः आगामी 5, 6, 7, 8 वर्ष अहिलेको स्थितिमा चाहिँ उठ्ने सम्भावना छैन, किनभने उहाँहरूलाई त्यो किसिमले माथि उठाउनै दिन्न।
उठ्ने सम्भावना के छ?
संवैधानिक हैसियत कायम गरिएको छ, त्यसलाई अझ एउटा अधिकार कटौती गरिएको छ। अनुचित कार्य भने कार्य त कहाँ लग्यो कहाँ लग्यो थाहा छैन, सुशासन समितिलाई जानकारी, मान्यज्यूलाई जानकारी हुनुपर्छ। त्यो एउटा अख्तियारको दुईवटा अधिकार थियो, एउटा भ्रष्टाचार हेर्ने, अर्को अनुचित कार्य हेर्ने थियो। अनुचित कार्य त उहाँले त्यहाँबाट निकालिदिइहाल्नुभयो, त्यसैमा ताली ठोकेर पास गर्नुभयो र त्यसलाई पावर अलरेडी घटाइसकेको थियो र त्यो घटाएको उसमा पनि पछिल्लो पटकको चाहिँ कन्ट्रोभर्सीमा ल्याएर अब त्यसलाई डिप्रेसनमा पठाइदिनु भयो। अब करिब करिब कोमामा जान मात्रै बाँकी छ।
माननीयज्यू, के गर्न खोजेको?
अब यो कोमामै जान खोज्यो भन्ने कुरा त म
तपाईँले
होइन, लान खोज्दै
पत्याउँदिनँ।
चाहिँ के गर्न खोजेको?
हुनुहुन्छ, गइसकेको छैन, लान खोज्दै हुनुहुन्छ।
म अब अलिकति है खड्का सर, अब अलिकति बिचमा एउटाले बोलेपछि अर्काले नबोल्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ कि होइन। अब कुरा
सवाल जवाफ भयो भने त्यो अलिक मजा अर्कै हुन्छ फेरि।
तर मान्यज्यूले मैले बोलिरहेको कुरामा प्रतिकार गर्दाखेरि मलाई चाहिँ आपत्ति हुँदैन, उहाँलाई आपत्ति हुन्छ भने अब म
नै प्रतिकार, म प्रतिकार त गर्दै गर्दैन। म
प्रतिवाद भनौँ, प्रतिवाद भनौँ, प्रतिवाद भनौँ,
प्रति प्रश्न प्रतिवाद चाहिँ गर्न सक्नुहुन्छ।
अब प्रतिवादमा त केही कुरा अलिकति उहाँले बढी कुरा मैले बढी कुरा गरेपछि स्वाभाविक रूपले आउँछ होइन। तर म पहिलो
उहाँले एउटा महत्त्वपूर्ण सवाल उठाउनु भयो, अनुचित।
चरणमा त म के भन्छु भन्दाखेरि केदारजीलाई म स्वागत गर्न चाहन्छु। किन स्वागत गर्न चाहन्छु भने उहाँ एउटा मुलुकको भ्रष्टाचार न्यूनीकरण अथवा मुक्त गर्नुपर्छ भनेर जुन अभियानमा लाग्नु भएको छ, यो अभियानमा लाग्ने जो कोही मान्छेले सम्भव छैन। अब त्यो उहाँ लागिरहनु भएको छ, अहिले होइन, हिजोदेखि चाहिँ उहाँ कन्टिन्यू रूपले लागिरहनु भएको छ। यसका कुरामा म कुनै कमेन्ट छैन मेरो, एकदम स्वागत गर्न चाहन्छु र अझै उहाँको गति यहाँभन्दा अगाडि बढ्न सकोस् मेरो शुभकामना छ। तर त्यति हुँदा रहँदै पनि जस्तै अहिले अख्तियारका कुरा उहाँले निकाल्नुभयो, यिनीहरू अब कुमामा जाँदैछन् भनेर, कुमामा जाने विधि के हो भन्दा म तपाईँसँग आग्रह के गर्न चाहन्छु यो माउन्टेन टेलिभिजनबाट भने त्यहाँ 5 जना नियुक्ति भएका छन्, ती 5 जना कसैका कोटामा परेका हुन सक्छन्, ती कोटाकै कारणले त्यहाँ परेको हुँ र भन्ने कुरा जो अघि मैले भने कुनै चाकडीका आधारमा ती गएका हुन् भने ती कुमामा जान्छन्, यसमा कुनै कमेन्ट छैन मेरो, होइन।
राम्रो कुरा गर्नुभयो, म यसको स्वागत गर्छु।
यदि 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 त्यसो होइन, यो मुलुकलाई भ्रष्टाचार मुक्त गराउँछौँ, यो मुलुकको विकास र उन्नतिलाई प्रगति गराउँछौँ भन्ने भावनामा उहाँहरू आयुक्त बन्नु भएको छ भने त्यो आयुक्तको होला मान्छे। नेपाल त यस्तो देश हो जहाँ सामान्य पब्लिक सार्वभौम सत्ता सम्पन्न भन्ने गरेका छौँ हामीले, ती सार्वभौम सत्ता कुनै पार्टीका चौवानी सदस्य भइसके। यो देशमा कुनै पार्टीको चौवानी सदस्य नलिने मान्छे मलाई लाग्छ 1-8-2% कै छन् कि नत्र त्योभन्दा बढी छैन। कुनै न कुनै कुनै पार्टीसँग जोडिएर जाने गरेको छ। त्यो नभइदिएको दुर्भाग्य हाम्रो मुलुकको एउटा त्यो पनि हो। सार्वभौम सत्ताको मालिक बन्ने खोज्ने बने संविधानले अधिकार दिएको छ, सार्वभौम सत्ताको अधिकारलाई प्रयोग नगर्ने प्रवृत्ति छ। अब म पनि अहिले के त्यो कुमामा नजाओस् भन्ने, कसरी कुमामा नजाओस् र त्यो क्रियाशील बनोस् भन्ने पक्षको मान्छे हुँ। म दैलेखमा एउटा पार्टीको अध्यक्ष थिएँ, त्यस बेला पनि अख्तियारको सचिव जाँदाखेरि मैले भने यो जिल्लामा जति भ्रष्टाचार भएको छ तपाईँ काठमाडौँका केही निश्चित ठाउँ मात्र नहेर्नुहोस्, जिल्ला जिल्लामा पनि आएर एक दुईवटा केसको हानिदिनुहोस् न भन्दा हामीलाई फुर्सद छैन भन्नुभयो एकजना सचिवले। हामीलाई फुर्सदै छैन जाने अध्यक्षज्यू भन्नुभयो। अब एउटा कुरा के हुन्छ भने मुलुकलाई त्यो कारवाही नै महत्त्वपूर्ण कुरा होइन, सजग र यो खतरा छ है, यो गल्ती गर्नु हुँदैन है भन्ने वातावरण सिर्जना गर्नु यो अख्तियारको कर्तव्य हुन्छ। अहिले त उहाँले भन्नुभयो अघि वास्तवमा जाने एउटा अधिकारी पनि खोसिएको छ, अनुचित एउटा कुरा सुन्नु न, अब त्यसलाई
त्यो चाहिँ किन त्यसो गर्न खोजिएको
होइन, उहाँले ताली ठोकेर पास गर्नुभएको छ, यो घटाएको
ताली त
होइन?
ठिक छ भनेर ताली ठोकेर पास गर्नुभएको छ।
एकचोटि सुन्नु न, ताली ठोकिएकै छ, यसमा मैले त नठोकिया भए त पासै हुन्थेन होला, अब तपाईँले भन्नै परेन होइन। अब अनुचित काम गर्ने मान्छेहरूलाई अर्को दायरामा जाउँ, यसको काम
अनि अनुचित काम गर्नेहरूलाई चाहिँ अब कसरी कारवाही हुन्छ?
होइन, श्रृङ्खला त्यहाँबाट सुरु भएको छ क्या।
उनीहरू चाहिँ कसरी अब
श्रृङ्खला अख्तियारलाई कमजोर बनाउने काम श्रृङ्खला त्यहाँबाट भएको छ।
एउटा कुरा अनुचित काम गर्ने मान्छेलाई त्यो दायरा मुलुकको कानुनले दिएकै छैन, त्यसलाई छाडा गरेको छ, यो भन्न मिल्दैन।
कानुनको कानुन सम्मत, संविधान सम्मत
होइन, अनुचित कार्य कहाँ
होइन,
ती अनुचित काम गर्ने मान्छे पनि त्यो दायराभित्र आउँछन्।
छ त?
तर अब एकैछिन मलाई
अनुचित कार्य कहाँ छ अहिले? अनुचित कार्य कहाँनिर छ?
तर कसरी आउँछन् भन्ने
बोल्नु
यसो छ
सवाल।
सवाल उहाँले गर्नु होला। अब
मान्यज्यूले भन्नुभयो, वास्तवमा सैद्धान्तिक कुरा कति कुराहरू या उहाँहरू त्यो प्रक्रियाभित्र बसेको, पार्लियामेन्टभित्र बसेको, पिपुलबाट आएका कारणले यति कुरा गर्नु स्वाभाविक हो उहाँहरूको। तर कुरा के होइन भने पहिलो कुरो उहाँले केदारजीको चाहिँ के अरे गति अझ बढोस् भन्नुभएको छ। म त के भन्छु भने केदारजीको गति जिरो होस्, जिरो होस्।
बढ्नै दिनुहुन्न, बढ्नै दिनुहुन्न उहाँहरूले।
ए हामीले नदिएको होइन के, तपाईँहरू बढाउन नसकेको हो भन्ने गर्छु मैले त।
होइन, सुन्नुहोस् न ए मान्यज्यू, चुप लाएर बस्नुहोस् न,
यो पृथ्वीनारायण शाहले लिनिया दिनिया दुइटै हुन् भनेर भ्रष्टाचारको उहाँ उहिलेदेखि चाहिँ ठोकेका छन्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
अब लिनियातिर उहाँ लिनेले पनि जाने, उहाँसँग पनि आउँदैन, अख्तियार पनि जाँदैन, दिने पनि आउँदैन।
यसलाई यसो यसो गर्नु, यसलाई अलिक बुद्धिमत्त कुरा गरौँ कि केदारजीको भ्रष्टाचार विरुद्धको अभियान चाहिँ सुस्त होस् के।
अब त्यो त अनुसन्धानकै क्रममा पर्ने हो।
किन सुस्त होस् भने देशमा भ्रष्टाचारै नभए त भ्रष्टाचार विरुद्धको अभियान त यसै सुस्त हुने भयो होइन?
तपाईँले पनि यस्ता मुद्दामा बहस नगर्नु परोस्।
बहस गर्न नपरोस् मैले पनि यहाँ आएर। त्यो कसले बनाइदिन पर्यो भने यो देश हामीले जसलाई मान्यज्यू वा सो लगायतकाले जसलाई हामीले यो देश जिम्मा दिएका छौँ के, हुँदा हुँदा राजदरबारमा बस्ने तपाईँको चाहिँ उसलाई पनि के भन्छ राजालाई पनि हामीले लखटेर उहाँहरूलाई जिम्मा दियो यो देश।
मान्यज्यूहरूले।
तिमी हामीमाथि शासन गर्न सक्षम छौ, तिमीले गरेको शासन हामी मान्छौँ, तिमीले हामीलाई चाहिँ सुशासन दिन्छौ, भ्रष्टाचार मुक्त शासन दिन्छौ, त्यसकारण अब हाम्रो राजा तिमी भयो, त्यो राजा भन्ने शब्द फालेर हामीले उहाँहरूलाई चाहिँ यो देश जिम्मा दिएको हो।
तर उहाँहरू महाराजा भइदिनु भयो।
र पढ्नुहोस्, उहाँहरू महाराजा हुनुहुन्छ, आफ्नो ठाउँमा छ। म एउटै क्वेसन के गर्न चाहन्छु उहाँहरूलाई भने सैद्धान्तिक रूपमा यो देश तपाईँ भ्रष्टाचार मुक्त गर्ने हो भने होला, प्राविधिक रूपमा अख्तियार सक्षम हुनु पर्ला, अख्तियारले समात्नु पर्ला। देश यही हो, हाम्रो नीति यही हो, तरिका यही हो, पद्धति यही हो र मनस्थिति यही हो। भ्रष्टाचार भन्ने कुरो हाम्रो रक्त सञ्चार रक्त कणमा छ। त्यो तपाईँको बिल मिलाउन पर्यो, मिलाएको नदेखिने खालका हुन्छन् नि, जुन देखिँदैन, तर अब खाइसकेपछि त पछि त देखिन्छ, देखिएकोलाई वास्ता गरिँदैन। त्यो अवस्था नआउनलाई के हुनु पर्यो भने पहिला त जसलाई जतिसुकै दोष दिए पनि यो देश अब जसले जिम्मा लियो यसको स्थिति यहाँसम्म आउनका लागि त्यो जिम्मा लिनेहरू नै यसका दोषी हुन्। किन हुन् भन्नु होला भने सोध्नुहोस् त अहिले सब पोलिटिसियनलाई उहाँको पेसा के रहेछ।
तर अहिले त उहाँ पनि भन्दैन थियो,
सुन्नु, म पनि भनिदिन्छु त्यो कुरा,
अघि उहाँ पनि उठाउँदै हुनुहुन्थ्यो यो प्रतिवेदन, यो अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनमा कानुन व्यवसायी पनि तेस्रो स्थानमा परे, फेरि भ्रष्टाचारीमा
ठिक छ, होइन ठिक छ, म त्यसलाई भनिदिइहाल्छु। त्यसको समर्थक भ्रष्टाचारमा म समर्थक होइन।
कानुन व्यवसायी तेस्रो स्थानमा।
तपाईँको अब तपाईँको मान्यज्यूहरू लगायत राजनीतिकर्मी, मान्य हुन नसकेका राजनीतिकर्मी, अहिले हुन खोजेका राजनीतिकर्मी, उठ्न खोजेका राजनीतिकर्मी, सम्पूर्ण माथिदेखि तलका व्यक्तिको पेसा सोध्नुहोस् त एकचोटि। तपाईँ पेसा नभई बाँच्नु भएको छ? म बाँचेको छु पेसा नभइकन। म नेपाल मानव अधिकार सङ्गठन अध्यक्ष छु, त्यसबाट मैले खाने हो, बाँच्ने हो, मेरो पेसा छ नि त वकालत होइन, त्यहाँबाट बाँच्नुहुन्छ। तपाईँ यहाँ आएर बाँच्नुहुन्छ। अब तपाईँ झन्डा कुदाउँदै हिँड्नुहोस्, भरे बेलुका के खान हुँदो रहेछ तपाईँले? त्यस कारण पेसा भन्ने खै त नि उहाँहरूको जरोदेखि तपाईँको राजनीति जरोदेखि भ्रष्टाचार फाल्नु छ भनेदेखि पेसा व्यवसाय हुनु पऱ्यो क्या तपाईँको। अनि त्यो व्यवसायबाट तपाईँ बाँच्न पर्यो।
विभिन्न पेसा व्यवसायमा आबद्ध हुनु पर्यो।
तपाईँ बाँच्नका लागि पदमा नभए बेला नेताज्यू बाँच्नै भयो होइन, पदमा भए बेला नि बाँच्नु भएको छ
एउटा इन्द्रजीले भनेको कुरामा नेताहरूको पेसा चाहिँ नभएको चाहिँ होइन है। नेताहरूको पेसा गाउँ गाउँमा दौडाउने डोजरमाथि लगानी छ, जडीबुटीमाथि लगानी छ उहाँहरूको, अनि त्यहाँको
क्रसरमाथि लगानी छ।
होइन।
जलस्रोतमा लगानी छ, बाटोमा लगानी छ, उपभोक्ता समितिमा लगानी छ।
जहाँ पूर्वाग्रही हुन्छ निर्णय,
पेसा नभएको होइन।
त्यसको सेयर वकिल कहाँ पनि आउँछ फेरि, त्यसको सेयर वकिल
तपाईँले आदर्श लगानी चाहिँ त्यहाँ छैन। हजुर,
कन्फ्लिक्ट अफ
कहाँ पनि आउला, कहीँ न कहीँ मुद्दा पऱ्यो भने त उहाँहरू कहाँ पनि आइपुग्छ होइन।
होइन, मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँमा चाहिँ
त्यस कारण पेसै नभएकोमा चाहिँ होइन, पेसा छ, अलिकति फरक छ।
उहाँहरू पनि विभिन्न पेसा र व्यवसायमा आबद्ध हुनुहुन्छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुरामा पेसा छ जहाँ चाँडै फाइदा हुन्छ, होइन भने राजनीति गर्ने साथीहरू त हाम्रै साथीहरू हुनुहुन्छ।
होइन, इन्द्रजीले अर्को कुरा गरौँ।
हिजो तपाईँको मसँग बिएल पढेको हो
एउटा आज असाध्यै राम्रो अवसर पनि मिलेको छ। मैले निवेदन गरेर 30 सेकेन्ड मात्रै टाइम लिएँ मैले, तपाईँको पनि टाइम लिएँ। के भने उहाँको मान्यज्यूको पालोमा होइन, विगत 2060 के अरे 59देखि 69 सालसम्म 10 वर्षमा तपाईँले दैलेख जिल्लाको मात्रै एलडिओ र सिडिओको कहीँ त्यहाँ कार्यकाल हेर्नुभयो भने 26 दिन पनि सिडिओ एलडिओ टिकेको नटिकेको अवस्था पनि छ। किनभने अलिकति काम गर्न ऐन नियम कानुन कारवाही गर्न थाल्यो, अन्तर्गत काम गर्न सिडिओले काम गर्न थाल्यो, एलडिओले काम गर्न थाल्यो र पुलिसले काम गर्न थाल्यो भने त्यो मान्छे टिक्दै टिक्दैन। बिचरा एलडिओ दैलेखबाट भागेर, मान्यज्यूलाई दोष दिन खोजे होइन मैले, उहाँकै जिल्लामा रातभरि भागेर चाहिँ सुर्खेत आएर लुक्नु परेको अवस्था छ, कामै गर्न पाउँदैनन्।
माननीयज्यू, तपाईँले
होइन, मैले सकेको
यो एउटा उदाहरण दिएको मात्रै,
म यहाँ
छैन,
मान्यज्यू भएको हुनाले एउटा उदाहरण मात्रै दिएँ मैले।
म आउँछु तपाईँका।
मैले केदार सरले टाइम लिनु ठिकै छ।
हजुर,
अब तपाईँको हेर्नुहोस्, जरोदेखि उखल्नु चाहनुहुन्छ र देशलाई तपाईँको भ्रष्टाचार मुक्त बनाउने हाम्रो चाहना छ भने, होइन भने प्राविधिक विषय त तपाईँको हेर्नुहोस् चाहिँ के भन्छ, श्राद्ध गरे जस्तो हो। हरेक दिन हरेक वर्ष बाउको श्राद्ध गरेकै छ, बाउलाई सम्झेकै छ, जिउँदा हुँदा बाउलाई खान दिनुभयो कि दिनु भएन, त्यो प्रक्रियामै चित्त बुझाउने हो भने त भइहाल्यो। होइन भनेदेखि उहाँले भने जस्तो पेसामा लगानी भएर भएन। मैले तपाईँलाई सानो उदाहरण दिउँ, हामीसँग सँगै पढेको मेरो एउटा क्लासमा पढेका साथीहरू सबै पार्टीमा गएर मलाई लाग्छ 8-10 जना चाहिँ पार्लियामेन्टमा आज हुनुहुन्छ। एक दुईजना चाहिँ अघिल्लो पटक मन्त्री पनि हुनुहुन्थ्यो क्यारे, अहिले पनि हुनुहुन्छ कि मैले खोजेको छैन। अब उहाँहरू, म तपाईँको हेर्नु बिएल पढ्दादेखि अर्काको ल फर्ममा बसेँ, तारिक बोकेँ, ल प्र्याक्टिस गरेँ, त्यसपछि एडभोकेट लाइसेन्स लिएँ, वकालत गरेँ, होइन, त्यसको कर्मिक रूप हुन्छ चाहिँ तपाईँको कमाइ, त्यो सबै कुरा बिस्तारै कर्मिक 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 रूप हुँदै मान्छे एउटा उसमा लेभलमा स्थानमा पुग्छ।
स्थानमा पुग्छ।
त्यो तपाईँको चरण हामीले सबै बेहोऱ्यौँ। अनि तपाईँको चाहिँ उहाँको पार्टीको केन्द्रीय सदस्य पनि मेरै मित्र हुनुहुन्छ, मैले त तिमी नै भन्ने, अर्का पार्टीका पनि छन्, अर्का पार्टीका पनि छन्। अनि उहाँहरू साथीहरूले एक दिन कालो कोट लाएर वकालत पनि गर्नु भएन। अरू धेरै ठुला मान्छे हामी जान्दैनौँ क्या, आफ्नै साथीको कुरा गरौँ। एक दिन कालो कोट लाएर वकालत गर्नु भएन, एक दिन उहाँको मैले इन्कम हुने ठाउँमा काहीँ चाहिँ लगानी गर्ला कहाँ के छ लगानी गर्नुहुन्छ बिचरा उहाँहरू, होइन? खेतीपाती गर्नेको छोरो, तपाईँको एउटा श्रमिकको छोरो, उहाँहरू सामान्य ठाउँमा हेर्नुहोस्, सुन्नु न, अब एउटा श्रमिकको छोरो कहाँ कमाइ छ र?
तपाईँको भनाइको आशय राजनीतिमा शङ्का तपाईँले गर्नुभएको हुन्छ।
लिगल कमाइले केही हुँदैन, इलिगल कमाइ त उहाँहरू गर्नुहुन्न, लगानी कहाँबाट गर्नुहुन्छ? लगानी गर्दा त तपाईँको काहीँ छैन उहाँहरूको, हो कि होइन? फेरि हाम्रा धेरै राजनीति गर्ने व्यक्तिहरूको स्थिति हामीलाई थाहा छ। मेरो एकजना वकिल साथीले भन्नुहुन्थ्यो के, बारमा बसेको यही वकिल, उहाँ नि वकिल हो, यही वकिल चाहिँ पहिला लुमरुङ्ग परेर आउँथ्यो, जब पैसो सैसो कमाएर रातो चिल्लो भयो नि, भइसकेपछि त एकदम म त गाउँको जिम्मलको नाति हुँ, पहिला मेरो बाप प्रधान पञ्च थिए भनेर यहीँ बारमा बसेर भन्छ भनेर अर्को एकजना वकिल साहबले भन्नुहुन्थ्यो मलाई। त्यहाँ चाहिँ तपाईँको हामीले अनि हामी त्यो भनेर उहाँहरूले भन्ने हामी चाहिँ हाँस्थ्यौँ। पछि मैले त्यो भनाइमा बडो गहिरो कुरा पाएँ। जब तपाईँको चाहिँ पेसा छैन, व्यवसाय छैन, कमाउने बाटो छैन, केही छैन, तर साथीहरू चलिरहनु भएको छ। म वकालतमा आएको 19-20 वर्ष भयो, साथीहरू 19-20 वर्ष मजाले चल्नु भएको छ, उहाँका छोरछोरी छन्, होइन? हामीले छोरछोरी पालेका छौँ नि, उहाँको पनि छोरछोरी छन्, पाल्नु भएको छ, खानिदिनु भएको छ।
तपाईँको पेसामा पनि शङ्का छ, तपाईँको पेसामाथि पनि शङ्का छ, तपाईँको पेसा पनि तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, त्यति नै तपाईँहरू पनि हुनुहुन्छ।
त्यो भनौँ होला, फेरि त्यसमा आउला होइन। हाम्रो देश बिग्रिनमा जति उहाँहरू जिम्मेवार हुनुहुन्छ नि पोलिटिसियनहरू, तपाईँको अदालतको निर्णय मात्र सच्चा निर्णय आउने हो र मेनुपुलेट नहुने हो भने
सरकारी वकिलहरूले निर्णय गरे
होइन, मेनुपुलेट अदालत अरूलाई छोडिदिउँ, अरूलाई दोष नदिउँ,
होइन, भ्रष्टाचार हामी भित्रै छ भनेर,
अदालतले
यसमा त म एउटा कुरा के
भ्रष्टाचार हामी भित्रै
होइन,
भन्छु नि,
छ भनेर।
अदालत मेनुपुलेट नहुने हो भने अब बुझ्नुहोस् यसको जिस्ट कुरा,
यो जसले भ्रष्टाचार भनेर चाहिँ बढी जाने यसले गर्यो उसले गर्यो भनेर चाहिँ औँला ठड्याउँछ नि, पहिला चार आफूतिर फर्किआउँछन्, ऊ पहिलो हो भन्ने कुरा प्रमाणित गर्नुपर्छ।
मेनुपुलेट जब निर्णय गर्ने निकाय जसले जस्टिस दिन्छ नि, जस्टिस दिने निकाय, सुन्नुहोस् न भन्दैछु, सुन्नुहोस् न, ए सुन्नु न,
बदमासी त्यहाँ छ भन्ने कुरा बुझ्नुपर्छ। मैले साधारण सामान्य मान्छेलाई पनि बुझेँ, त्यसले के भन्छ, फलाना फलाना भ्रष्टाचार गरे देख्नुभयो भन्छ कि, तर त्यो त्यसको आन्तरिक रूपले बुझ्यो भने त्यो ठाडै भ्रष्टाचार आफू आन्तरिक पर्दो रहेछ कि।
ए सुन्नुहोस्, जसले निर्णय दिन्छ नि, निर्णय गर्ने निकाय तपाईँको अदालत जस्ता निकायहरू मेनुपुलेट नहुने हो भने नि आधा तपाईँको भ्रष्टाचार या अरू अनियमितता घट्छ नै। तपाईँको आधा मात्र उहाँहरूले प्रभावमा पार्न सक्नु होला, या उहाँ भनेको तपाईँलाई देखा होइन नि फेरि मैले, उहाँहरूले जस्तो पेसा व्यवसाय छैन, दाल भात मजाले चलाएको छ, गाडी चढाएको छ, ती साथीहरू जसको इन्कम के त अब भनिसकेपछि पहिलो त भ्रष्टाचार निर्मूल गर्नका लागि के हुनु पर्यो भने, तपाईँ पत्रकार हुनुहुन्छ, म कानुन व्यवसायी छु, मेरो मनस्थितिमा यो घिनलाग्दो चिज हो, मैले मेरो श्रमको पसिनाको कमाइभन्दा बाहेक एक कण मैले खानुहुन्न भनेर कमिटमेन्ट गर्न सक्नुपर्छ। त्यो कमिटमेन्ट गर्न नसकुन्जेल त अर्कालाई भनिरहने हो, आफूले मौको पारेर लग्गाइरहने हो नि।
अर्याजु, त्यस्तो नैतिकता भइदिएको भए हामी यहाँ यस्तो बहस गर्नै पर्दैन थियो।
त्यो नैतिकताको लागि सुरु गर्नुपर्छ क्या भ्रष्टाचारका लागि।
नैतिक तर अब हामी अब उहाँहरू जस्ता अभियन्ताहरूको, हामी जस्ता चाहिँ एउटा अभियन्ताहरूको उद्देश्य र छलफलको कारण उहाँलाई यहाँ राखेर, उहाँलाई साँची राखेर उहाँलाई हामी भन्दैछौँ यहाँ सम्झनु भएको छ, तर
अब उहाँलाई साक्षी राखेर हामी भन्दैछौँ, उहाँ चाहिँ उहाँलाई भन्यो भन्ने सम्झिनु भएको छ, तर होइन उहाँलाई साथी
छैन छैन छैन
उहाँलाई हामीले
राखेको, हामीले
छैन, मैले त्यो सम्झेकै छैन,
साँची मात्रै राखेका हौँ।
साथी राखेर भ्रष्टाचारीलाई हामी औँल ठहराउँदैछौँ।
मैले त्यो सोचेकै छैन। किन भन्दाखेरि म त जाने मेरो आफ्नो के हो भने मेरो मनोन त छैन, म असल हुँ कि कमसल हुँ, मैले गल्ती गरेको छु कि छैन, मेरा त मनोन छ।
त्यसकारण अहिले केदार सरले भने
भ्रष्टाचार कुरा उहाँले पनि के के गर्नुभएको छ त्यो उहाँकै मनोन छ होइन।
तर अघि खड्काज्यूले तपाईँको जिल्लाको उदाहरण दिएपछि अलिकति मन खिन्न भएको छ।
तर एउटा कुरा त्यो पनि के हो भन्नुहुन्छ भने म पनि त्यही जिल्लाको मान्छे हो, एउटा इडली त्यस्तो पनि थियो, नभएको होइन,
रातभरि लखाटेकै हो।
रातभर लखटेको पनि होइन। एकजना मान्छे, कुनै मान्छे यस्तो थियो कुनै पार्टीको, एउटा योजनाको पैसा भुक्तानी लिन गयो, उसले एलडीले दिन्न भन्यो, दिन्न भन्यो। दिन्न किन भन्यो भने त्यो नियमसङ्गत छैन, म अहिले भुक्तानी दिन सक्दिनँ भन्यो। त्यो मान्छे एउटा मूर्ख जस्तो मान्छे थियो, त्यो मान्छेले एलडिओमाथि आक्रमण सुरु गर्यो, अलिकति एकदमै गलत व्यवहार गर्यो। गरिसकेपछि एलडिओ पहिलो पहिलो गएको एलडिओ तर्सिएछ। मैले भने, मैले फोन गरेँ उसलाई, म काट्नु थिएँ त्यस बेला, फोन गरेँ त चिन्ता नगरेर बस भन्दा पनि ऊ बस्नु चाहेन, हिँडिहाल्यो।
आक्रमण भएपछि कता चिन्ता नगर।
एउटा कुरा सुन्नु न, आक्रमण भनेपछि काहीँनिर एउटा कुरा जिल्ला विकास, जस्तै म नेता हो, म माथि आक्रमण हुँदैन भन्ने छ, भएको छ नि पटक पटक। यहाँ किन योजना दिनुहोस्, यहाँ चाहिँ यो हाम्रो विकास किन गरिनुहोस्, हामीले भोट हालेको कारण के हो भन्ने त राख्छ नि। स्थानीय विकास अधिकारी सभापतिको हैसियत राखेर अहिले सरकारले उसलाई जिम्मा दिएको छ। काहीँनिर केही त्रुटि भयो भने सामान्य मान्छे आएर कराउँछ नै, त्यो त पचाउनै पर्छ। त्यो एलडिओ पनि कस्तो रहेछ भन्नुहुन्छ भने आज चाहिँ हाम्रो केदारजीलाई भन्ने इस्यु नै मिलिहाल्यो, त्यो कायर मान्छे रहेछ। त्यसलाई मैले टेलिफोन गरेँ, त्यसलाई चिन्तै नगरेर म तँलाई तेरो संरक्षण गर्ने, त्यहाँनिर मैले डिएसपीलाई फोन गरेँ, डिएसपीले म संरक्षण गर्छु मान्यज्यू चिन्ता नगर्नुहोस् भने सिडिओलाई फोन गरेँ, सिडिओले पनि बोलायो, त्यो मान्छे त्यो बोलाएकै ठाउँ नगरेर राति राति डाप हानिदिएछ।
तर मान्यज्यू, त्यो एउटा मात्रै घटना होइन, त्यस्तो धेरै घटनाहरू त्यहाँ जिल्लामा,
धेरै
होइन
धेरै
धेरै जिल्लामा छन्,
होइन, त्यो
जिल्लामा
नभएका होइन।
जिल्लाको कुरा,
सिडिओ, एलडिओ, डिएसपीले कार्यकारी अधिकृतले कामै गर्न सक्दैन, कामै गर्न सक्दैन।
असल एउटा कुरा म तपाईँलाई भनौँ, हरेक जिल्लामा हरेक ठाउँमा सारा म तपाईँलाई मैले अहिले पनि यहाँनिर हेरौँ, वकिल साहबको कुरा पनि गरौँ हामी, अब केदारजीको कुरा मेरै कुरा पनि गरौँ।
त्यो जिल्लाको कुरा त्यति होला, तर केन्द्रीय रूपमा कानुन कार्यान्वयनमा अवरोध त खडा छ त यहाँ।
हरेक ठाउँमा हरेक वकिल असल हुन्छन् छैन, होइन, हरेक नेता सबै असल हुन्छन् त्यो पनि छैन।
भन्ने छैन भने तपाईँले भन्न खोजेको त्यही नै हो।
काहीँ कोही लटक जटकले आएको नेता असल
होइन, खराबलाई कारवाही गर्ने निकायले कारवाही गर्नुपर्छ भन्ने पनि भनौँ फेरि त्यहाँ है।
हो, गलतलाई कारवाही गर्नुपर्छ, तर वकिलहरूलाई त कारवाही गर्न मिल्दैन।
इन्द्र प्रसाद अर्याललाई साँची त्यसकारण आज हामीले राखेका हौँ।
फेरि के छ भन्दाखेरि उहाँहरूको तोक्या केही छैन,
माननीयज्यू, इन्द्र प्रसाद अर्याललाई आज हामीले साँची राखेका हौँ, त्यो पनि हो।
तोक्या छैन, यति लिनुपर्छ है, एउटा मुद्दा हेरे बाबत यति लिनुपर्छ भनेर काहीँ कानुनी व्यवस्था भएको छैन,
होइन मान्यज्यू, यहाँनिर चाहिँ मेरो विमति रहन्छ। यति लिन मिल्छ भने उहाँ त कानुन निर्माता हो नि मान्यज्यू, कानुन निर्माता
लेखिदिनुहोस्
छैन के।
त्यो बनाइदिए भयो नि त, त्यो कानुन बनाइदिए भयो नि त, किन नबनाइदिए, कानुन किन नबनाइदिए?
न, लेखिदिनुहोस् न, लेखिदिनुहोस् न, लेख्नुहोस्,
अब नेताले आएर यहाँ सार्वजनिक रूपमा भन्नुपर्छ भन्नुभयो, राम्रो कुरा हो। तर मेरो चाहिँ ऊ चाहिँ के हो भने उहाँले यदि वकिलको कानुन मानिरहेका छैनन्, राम्रो काम गरिरहेका छैन,
तर त्यो
लेख्नुहोस्।
पत्रकारले काम गरेन अथवा एनजिओ कर्मीले काम गरेन, कानुन बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस् र कानुनको उसमा ल्याउनुहोस्।
आएकै छ त मैले लेख्नै परेन त, आउँछ के। मैले एउटा कुरा नि, मैले अहिले भन्न खोजेको कुरा के हो भने हाम्रो इन्द्रजीसँग आक्रमण गर्नु मैले पनि खोजेको होइन कि हरेक ठाउँमा नेताको ठाउँमा होला भने नेता पनि त हाल्यो त इन्द्रजीलाई मात्रै भनिन नि त, होइन नि।
होइन, किन मिल्छ, मिल्छ, हेर्नुहोस्, मजाले मिल्छ नि।
सबैको ठाउँमा हामी इमान्दार बन्नुपर्छ, नम्बर 1। इमान्दार बन्यौँ, असल काम गर्नुपर्छ भन्यौँ, यो देश निर्माण गर्नुपर्छ भन्यौँ, असल काम गर्ने मान्छेलाई प्रशंसा गर्न सुरु गऱ्यौँ, गलत काम गर्नेको खण्डन गर्न सुरु गऱ्यौँ भने यो देशमा बनाउन हामी सबैको योगदान लाग्छ, हुन्छ। म तपाईँ उहाँहरूलाई भन्न चाहन्छु, अब सोलो डोलोमा हाम्रो प्रवृत्ति कस्तो रह्यो भने सोलो डोलोमै नेकपा एमालेको दृष्टिकोण के हो, यो पनि भ्रष्टै हो नै।
यसो हो के मान्नेज्यू, हामीले अरू खोजे होइन, हामीले परिणाम खोजेको र रिजल्ट
तपाईँले खोजेको परिणाम यो मुलुक असल बनोस् भन्ने तपाईँले खोजे पनि त्यही हो, मैले खोजे पनि त्यही हो, केदारजीले पनि त्यही खोजेर अब युरोपियन युनियनबाट भनेर आरोप पनि उहाँलाई लागेकै छ।
रिजल्ट अब देशको रिजल्ट हेर्नुहोस् न, आर्थिक वृद्धि दरको कुरा गर्नु होइन, भ्रष्टाचारको कुरा गर्नु, विकासको कुरा गर्नु
तर यो अभियान छ, अभियानताको रूपमा गइसकेपछि भोगै
तर त्यो सुन्ने धैर्य त हामी राख्छौँ, त्यो सबै राख्नु है।
होइन, कुशासन छ, एउटा वडा कार्यालयमा जानु सिफारिस लिनुलाई
पेटले होइन दौडेरै जानुपर्छ, कङ्गाल बन्नुपर्छ भन्ने त छैन नि।
मन्त्रीज्यू त अहिले मन्त्रीज्यूदेखि सबैतिर उहाँले भने जस्तै सबैतिर यो समस्या छ।
तपाईँले कति दुःख भोग्नुपर्छ।
एउटा कुरा मलाई भनिदिनुहोस् न, यो एनसिएलको भित्री खेल चाहिँ के हो? तपाईँले प्रश्न बोल्नुहुन्छ, यो गर्न खोजेको के हो?
एउटा कुरा के हो एनसिएलको भन्दा कुरा एकैछिन सुन्नुहोस्।
धेरैलाई यो आम नागरिकलाई सबै चासो विषय भइसक्यो एनसिएल।
चासो छ अहिले पनि कति, मलाई त किन थाहा भएन कति कति अरबको थियो, त्यसमध्येमा 40 करोड कि कति मात्रै तिरेर उसले जतिखेर व्यापार बिजनेस हुन्थ्यो हाम्रो यही हो। मैले त अघि मैले भने दुर्भाग्य यही हो कि अब त त्यो ठाउँमा काम गर्ने मान्छेले यतिसम्म दिए हुन्छ भन्यो, अहिले उसले कति बार्गेनिङ गर्यो, त्यो के गर्यो, अब त्यसपछि जाने उसले त्यो तिर्यो गयो, त्यसले बाँकीको पैसा अब होला हुँदैन त म भन्दै भन्दै उहाँहरूले भनेको कुरा त म स्वीकार्छु। हेर्नुहोस् जो छ नि
एक चरणमा एउटासँग बार्गेनी भयो, अर्को चरणमा अर्कोसँग भइरहेछ, कुरा मिलिरहेको छैन।
भइरहेछ, मिलिरहेछ। त्यसो भए हुनाले एनसिएलले एकैछिन
एउटा बेनिफिसियरी भएर गइसक्यो, अब अर्को बेनिफिसियरी हुने क्रममा छ।
अब एउटा कुरा के आइरहेछ, मैले त्यति बेला पनि भनेको यो एनसिएलको राज्यको कर तिर्ने कुरा पूर्ण रूपले तिर्नुपर्छ। म सामान्य पब्लिकले चाहिँ एउटा टोपी लगाएको कर तिर्न पर्ने, एउटा राष्ट्रको त्यत्रो जाने एउटा सञ्चारको माध्यम चलाएर अगाडि बढिसकेपछि त्यसले कर नतिरेर मुक्त पाउने हुन्छ कै? त्यस कारणले यो एनसिएलमाथि लागेको कर टोटल रूपले राज्यको कानुनको दायरामा ल्याएर उसलाई चाहिँ असुल गर्नै पर्छ।
यसको मेरो कुनै बार्गेनिङ छैन। बिल्कुल यो राज्यले त्यसलाई त्यसबाट असुल उपर गर्नुपर्छ, किनभने उसले घाटा खाए फाइदा गर्यो, त्यो त कर लाग्ने कुरा त घाटा र फाइदा त हेरेर गर्ने होला नि। उसले त्यो भित्रको जाने यति लाग्छ है, यति अब भयो भनेर किन्ने मान्छेले पनि त्यत्रो त पैसा त त्यसै त हालेन, फाइदा हुने गरेर हाल्यो। फाइदा व्यापारीले फाइदा गर्नुपर्छ भन्ने हिसाब भइसकेपछि त्यसले कर पनि तिर्नुपर्छ भन्ने मान्यता बोक्नुपर्छ। मलाई एउटा सम्झना के आउँछ भन्नुहुन्छ भने म करिब करिब एक महिना अमेरिका बसेँ। म आफ्नै स्रोतका, मैले कुनै कसैको जाने एनजिओ सेनजिओको भरमा पनि गएको होइन, म आफ्नै पैसा लगानी गरेर मेरा केही आफ्ना साथीभाइहरू पनि थिए, त्यसले म एक महिना अमेरिका बसेँ, 8वटा स्टेट घुमेँ। त्यो 8वटा स्टेट घुम्दाखेरि त्यहाँका नागरिकहरू, त्यहाँका बुद्धिजीवीहरू यति अनुशासित भए र राज्यको सिस्टम पनि त्यस्तो अनुशासित त्यो तरिकाले गरेर तब मुलुक बनेको रहेछ कि। एउटा चिया कपको तपाईँ चिया खानुहोस्, सर जाने कार्ड कुर्नुहोस्, पैसा नगद कारोबार हुँदैन। त्यो कार्डको पैसा सोझै ढुकुटीमा जान्छ, ढुकुटीबाट व्यापारीमा आउँछ कि।
मन्त्रीज्यू, यो पक्कै पनि मन्त्रीज्यू चित्रबहादुर केसीको भनाइ मलाई आयो, किन मन्त्री हुन दौडधुप गर्दा रहेछन् भनेको तातो पानीमा नुहाउन पाइँदो रहेछ, मिठो खाना दिँदा रहेछन्, त्यसकारण दौडिँदा रहेछन्।
अब
लोभ त्यहाँ छ सबैलाई, त्यो देश बनाउने चिन्ता त कहाँ छ र। यो एनसिएल तपाईँलाई के लाग्छ खड्काज्यू, यो एनसिएलको भित्री कथा तपाईँले के थाहा पाउनु भएको छ?
होइन, भित्री कथा त मिडियामा आएको सबै कुराहरू आइ नै सकेको छ। उसले ट्याक्स तिर्नुपर्ने हो, तर ट्याक्स तिर्नुपर्ने कुरोमा ट्याक्स
यो समयमा अहिले निर्वाचनको मुखमुखमा यो विषय अलिक पेचिलो बनेर उठ्नुको कारणपछि मान्छेमा शङ्का छ क्या।
होइन, पेचिलो बनेर चाहिँ राज्यको ढुकुटीमा लुट्ने अवसर उसले प्राप्त गर्यो र अहिले पनि लुटिरहेको छ। र उहाँहरू अनुशासन समिति हुनुहुन्छ, उहाँले प्रयास गर्नुभएको छ, त्यसमा हाम्रो उहाँलाई एप्रिसिएट पनि गर्छौँ।
मैले त्यो अनुशासन समितिको सदस्य भएको हुनाले यो विषय मैले उठाइहालेँ।
अनुशासन समितिले, सुशासन समितिले प्रयास पनि गरेको छ, तर त्यो प्रयास कारगर हुन सकेको छैन, त्यो प्रभावकारी हुन सकेको छैन, किनभने त्यसलाई तिराउनुपर्छ। राज्यमा आएर तपाईँ हामीले प्रयोग गरेको, हामीबाट उठाएको पैसा राज्यलाई तिर्दैन र उसले चाहिँ बोर्डर क्रस गराउँछ भनेदेखि त्यो निकायलाई कारवाही गर्नुपर्छ। तर त्यसबाट नयाँ नयाँ खालका चाहिँ पात्रहरूको चाहिँ अहिले बोकाहा बनेर घुमिरहेको, नेतृत्व तहमा घुमिरहेको हामीले सूचना प्राप्त गरेका छौँ। र त्यसमा चाहिँ अब सुशासन समितिले अझ बढी थप चाहिँ त्यसलाई प्रभावकारी ढङ्गले अनुगमन गर्ने र निर्देशन दिने कामहरू त गएको छ, तर त्यो निर्देशनको निरन्तरता चाहिँ छैन।
पक्कै पनि।
त्यहाँभित्र पनि सुशासनभित्र पनि विभिन्न खालको सोचाइ भएका मान्यज्यूहरू हुनुहोला, विभिन्न इन्ट्रेस्ट ग्रुपलाई प्रतिनिधित्व गरेर आउनुभएको मान्यज्यू होला, त्यसको दबाब, अभाव र प्रभाव, यो तिनवटा शब्द छ, यो तिनवटा शब्दको पनि काहीँ भूमिका परेको होला। तर सुशासन समितिले काम गरेको छ, त्यो पैसा आउनुपर्छ। जुन अहिले 1 अरब चान्चुनको पैसालाई 48 करोडमा झार्ने जुन षड्यन्त्र सुरु भएको छ र त्यसको त्यो काहीँ न काहीँ खर्च उसँग लिएर, किनभने भ्रष्टाचार गर्नेले
बाँकी भागबन्डामा चुनावको खर्च उठाउने खेल पनि छ भन्ने
हुन सक्छ।
अनियमितता गर्नेलाई कहिल्यै घाटा हुँदैन क्या।
हुन
1 अरब 1.25 अरब तिर्नुपर्ने ठाउँमा
बारम्बार एनसिएल विवादमा आउनुको कारण त्यो खेल पनि हुन सक्छ।
एकदमै एकदमै
फेरि कस्तो मजाको देश कि अब मान्यज्यू, फेरि मान्यज्यूलाई अलिअलि भन्नु पर्ने कि म त त्यो धेरै कुरा त्यो कानुन पल्टाउने, कानुन उहाँहरूले बनाउने। जग्गा बेच्यो, जग्गा किन्यो, नाफा भयो, लाभ कर आयो। बिक्रीमा लाभ कर पाइन्छ, आउँछ नि होइन, बिक्रीमा लाभ कर तिर्नुपर्छ। अनि जग्गा कारोबार नेपालमा बढिसकेपछि लाभ करको व्यवस्था भयो, पहिला थिएन, पहिला तपाईँको ट्याक्स मात्र थियो, पछि लाभ करको व्यवस्था भयो, त्यो पनि धेरै भएको छैन। तर तपाईँको उहाँहरूले कस्तो सानो दायराको सोचाइ हाम्रो भने जग्गा किनबेचमा चाहिँ लाभ कर चाहिँदो रहेछ नाफा घाटामा, स्वाभाविक हो, त्यो चाहिन्छ नै। त्यसले पनि तपाईँको जग्गा खण्डीकरणमा घटाउला भन्ने हामीलाई लागेको नि, घटाउला नघटाउला आफ्नो नाम छ। अब तपाईँको देशमा लगानी पनि हुन्छ, पैसा लगानी हुन्छ र त्यसले नाफा लिन्छ, नाफा लिएर कम्पनी नै बेच्छ अनि त्यसमा लाभ कर हुन्छ भन्ने शब्द त्यहाँ राख्नु पर्दो रहेछ। हेर्नुहोस् उहाँहरूको समस्या नि फेरि। अब अहिले जति ठुला कुरा गरे पनि यो विविध विषयमा ठुला कुरा गरे जस्तै हो कि परिणाम हाम्रो सामु छँदैछ, बाटा धुलो खाएकै छौँ, अव्यवस्था छँदैछ, त्यहाँका जनता कति चाहिँ सभ्य बन्यो, यहाँ बनाउने नेतै सभ्य नभइदिने जनता कता सभ्य खोजेर काँडो हुन्छ, बाउ नै खराब छ, छोरो कताबाट सध्य निक्लिने, के मतलब त्यो, किन गएको हेर्नै हुँदैन उहाँहरूले।
मन्त्रीज्यू र अमेरिका हेरेर आउनुहुन्छ, यहाँ आएर काम केही पनि गर्नुहुन्न।
हामी जस्तो देशै नछोडिकन बस्नुपर्छ यहीँ।
नेताले सिङ्गापुर र स्विजरल्यान्ड
अब तपाईँको
होइन होइन होइन, कुनै बेला
बनाउँछु भनेको चाहिँ
लाभ कर
हामीले राजनीति गर्दाखेरि साम्राज्यवादी शक्ति भनेर विरोध गरेको, तर सिक्न त्यहीँ जानुपर्छ हामी सबैको लागि त्यो पनि हो।
अनि लाभ कर तपाईँको त्यो कम्पनीहरूको लाभ करका बारेमा, उहाँहरूले कतै लेख्नै नहराइन्छ के। हेर्नुहोस्, जतिखेर तपाईँको एनसेल बिक्री भयो नि, बिक्री हुँदाखेरि सुरु भयो नि त यो कुरा, त्यतिखेर तपाईँको चाहिँ त्यो जग्गा बाहेक अन्त लाभ गरेर व्यवस्थै गर्नु भएछ। त्रुटि हामीमा छ, लिनुहुन्न भन्ने होइन, फेरि लिनुपर्छ, किन लाभ कर त यसै लिनुपर्छ। नेपाली जनतासँग नाफा गरेर चाहिँ बेचेन उसले कम्पनी, अन्तबाट आएको पैसा त होइन, हामी नेपाली जनताबाट लिएको पैसाले कम्पनी बढेको। अब त्यति पनि उहाँहरूले सचेत नभएर नेपालमा इन्डस्ट्री हुन्छ भन्ने नै रहन्छ, उहाँहरूलाई बिजनेस हुन्छ भन्ने नै रहन्छ कि त्यति पनि सोच रहन्छ। त्यस कारणले यसको तपाईँको बेनिफिसियर लिनका लागि चाहिँ गलत तत्त्वलाई सहिलो बनाइदिए भएको। अहिले छलफलको विषय भएको, 48 करोडको भएको, अरबको कुरो भएको, घटाएको बढाएको कुराहरू छ नि, त्यो कुरो सहिलो कहाँबाट भएको भन्दा हाम्रो दूरदृष्टि नभएको कारणले, भिजन बिनाको चाहिँ राज्य सञ्चालन।
भिजन बिनाको काम गर्यो, त्यस पछाडि समस्या यस्तो निम्ति आयो।
अनि त्यसले के गर्यो भने अब यता लाभ कर नलिउँ, यता हामीले जनताले औलो ठड्याउने, उहाँहरू नलिन पनि सक्नुहुन्थ्यो, औलो ठड्याउने। त्यसपछि उहाँहरू त मान्यज्यू जो प्रश्न बोल्नुहुन्छ उहाँहरू संसदमा कराइदिने, फेरि किन नलिने, लिनुपर्छ भनेर उहाँहरू भनिदिने। अब तपाईँको लिने निकाय के गरेर चाहिँ उहाँहरूले कानुन बनाएर दिनुभएको छैन भन्छ। पहिला त्यही नै भन्यो, तपाईँ राजस्व विभागले त त्यही नै भन्यो, कानुन बनाएको छैन भन्यो लाभ करको बारेमा। पछि त्यसको पनि तपाईँको चाहिँ नियमावली चाहिँ उ गरेर चाहिँ फेरि लिन मिल्ने पनि बनाइयो। लिन मिल्ने भन्दा फेरि छलफल गर्ने भनियो, के हो त्यो? हामीसँग कहिले ट्याक्स लिने कुरा कहीँ छलफल गरेको छ मलाई थाहा छैन। मैले जतिवटा
छलफल गर्ने उद्देश्य चाहिँ छलछाम गर्ने होला।
मैले आजका मितिसम्म जति ठाउँमा ट्याक्स तिर्छु मेरो त्यहाँ कहीँ छलफल भन्ने मैले देखेको छैन आजसम्म।
छलफलको उद्देश्य छलछाम होला।
त्यो एनसेलको 1.5 वर्षदेखिको छलफल के हो त्यो हाम्रो केदार सरलाई थाहा होला त्यो कुरा।
अब निर्वाचनै आउन लागिरहेछ।
1.5 वर्षदेखिको छलफल चाहिँ के हो त्यो है? नियम बमोजिम लिन पर्ने कुरो त ठोकेर लिने हो नि त, अर्को कुरा त छैन। त्यहाँ पनि त्यो एनसेललाई कुनै मर्का पर्ने कुरा छैन कि उसले बेच्यो, नाफा लियो, नाफाको लाभ लियो, लाभ कर लियो भनिसकेपछि यसमा चाहिँ हाम्रो दूरदृष्टिकै कमजोरी हो।
खैर अन्तिममा छु म। अब म माननीयज्यूबाट सुरु गर्छु। अन्तिममा अख्तियारमा नेतृत्व कहिले दिनुहुन्छ?
अब यो अख्तियारमा नेतृत्व दिने काम यो देशका प्रधानमन्त्रीको हो। त्यो विपक्षमा रहेका केपी शर्मा ओलीको होइन। यति कुरा हामीले बुझ्न जरुरी छ। किन भन्दा
अख्तियारमा नेतृत्वलाई महाअभियोग लगाउने नेतृत्व गर्नेहरूले त्यहाँ नेतृत्व पनि दिन सक्नुपर्छ।
महाभियोग त लाउन सकिन्छ, संसदमा एउटा कानुनी व्यवस्था मान्न पर्यो।
होइन, त्यो मैले भने माने, तर
151 जनाले दरखास्त जने भनौँ न उसमाथि अख्तियार कसैमाथि महाभियोग लाउनु पर्छ भनेर 151 पुग्यो भने महाभियोगको सुरु हुन्छ, यससँग कुनै कमेन्टै छैन।
होइन त्यो मैले त्यो 100 होइन माने, त्यो 151 जनाले त्यहाँ अब यो एकजना व्यक्तिलाई जो बाहिरिएका छन् त्यो व्यक्ति
तर तपाईँकै टेलिभिजनबाट मैले भने अख्तियारको प्रमुख छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ, यो अख्तियारलाई व्यवस्थित गरेर लैजाने वातावरण बनाउनुपर्छ। मैले अघि भने यी 5 जना पनि दलाली गर्न बसेका हुन् भने त मलाई थाहा छैन। अब त्यो अख्तियारको ढोका प्रवेश गरिसकेपछि उनले मैले यो मुलुकको भ्रष्टाचार नियन्त्रण गर्न आएको हुँ र भ्रष्टाचारको विषयमा कसैसँग मेरो जाने बार्गेनिङ हुँदैन भनेर यी 5 जनाले बोल्नुपर्छ। त्यहाँभित्र गइसकेपछि टेलिफोन आउन बित्तिकै भनेर लरबराउने काम गर्नुहुन्न, अधिकार प्रयोग आफूले गर्ने हो। अब त्यहाँ हिम्मत र साहस गरेर जाने नेतृत्वले जाने सफल भयो भने त्यो सम्भव छ। र अब हामीले यही कारणले के भने अहिले पनि तपाईँले तर्क राखिरहनु भएको छ, प्रमुख बिनाको 5 जना कसको हैसियतले कसले काम गर्ने, ती पाँचलाई पनि नियन्त्रण गर्ने मान्छे चाहिन्छ।
उसले गर्न सकिएन भने तपाईँको समितिले त्यो
हामीले त्यही कारणले सुशासन समितिबाट तत्काल त्यसको व्यवस्थापन, प्रमुखको व्यवस्थापन गर, छिटोभन्दा छिटो गर भनेर हामीले सरकारलाई सूचित गराएका छौँ। अब सरकार सुनिरहेको छैन। अब कार्यकारी अधिकार उसको हो, व्यवस्थापिकीय अधिकार हाम्रो हो।
खड्काज्यू अन्तिममा।
र म एकैछिन तपाईँलाई यति बताएँ, मान्छे कस्ता हुँदो रहेछन् भने मलाई एउटा याद छ कि हामी पनि छानबिनमा कहिलेकाहीँ त बोलाउँछौँ पक्ष विपक्षलाई। जस्तै एकपटक जाने त्यो काठमाडौँ विश्वविद्यालयको जाने परीक्षाको विषय विवाद आयो नि, त्यो विवादमा हामीले बोलायौँ दुवै थरीलाई, अख्तियारलाई बोलायौँ, त्यो काठमाडौँ विश्वविद्यालयलाई बोलायौँ। विश्वविद्यालय सबै आएर एकजना डिन कि को को भन्नेले के भन्नुभयो भने उहाँहरू आउनु भयो होइन, बोलाइएको हो भन्यो। उहाँ एक थरी भन्छ त्यहाँ होइन, उहाँहरूलाई हामीलाई सूचनै नदिएर आउनुभयो। अब अर्कोले के भन्छ, ल यो त जाने बार्गेनिङ कुरा मिलेन र उहाँहरू जाने आउनु भएको। अब यस्ता प्रवृत्तिका कुराहरू त्यहाँ हिसाबले आउँछन्।
मसँग समय सकिएको छ, पक्कै पनि खड्काज्यू
हजुर
त्यसो भएको हुनाले
अन्तिममा छोटोमा
हजुर, होइन, यसमा के भने सुशासन समितिको मान्य सदस्यले भन्नुभएको कुराहरूमा धेरै कुराहरू मेरो विमति छैन। एक त त्यहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका भएका विद्यमान आयुक्तहरूले राम्रो काम गर्नुपर्छ भन्नु धेरै राम्रो कुरा हो। र मलाई लाग्छ जुन कुरा उहाँले फेरि पनि दोहोऱ्याएर भन्नुभएको छ, त्यो 5जना संविधानले 5जनाको आयुक्तको जिम्मेवारी दिएको छ, त्यहाँ 5जना आयुक्त अलरेडी हुनुहुन्छ। त्यस कारण त्यो अलरेडी भएका आयुक्त मध्येमा सिनियरिटीमा जसले काम गरिराख्नु भएको छ, कि त उहाँलाई नियुक्ति गर्नु पर्यो कि त कसैले राजीनामा गर्नु पर्यो। राजीनामा गर्न कोही तयार छैन, कोही तयार छैन।
र अर्को व्यक्ति ल्याउनु पर्यो।
तर फेरि पनि म भन्छु भने अख्तियारको प्रमुख आयुक्त नियुक्त गर्ने ठुलो कुरो होइन। अहिले भएका आयुक्तले गरेको काममा चाहिँ समर्थन साथ सहयोग गर्ने काम चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यो कुरा गर्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? र अर्को
यो अर्गनाइजेसनले काम चाहिँ गर्नु पर्यो, यति सवाल हो।
गर्नु पर्यो क्या, त्यही भएका 5जनाले गर्न सक्छन्। किनभने हिजो चाहिँ सचिवले 8 वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोग ह्यान्डल गर्दाखेरि पनि केही राम्रा कामहरू पनि भएका थिए, माथिल्लो तहका मान्छे पनि कारवाही गरेका थिए। त्यसकारण त्यहाँ ठुलो मान्छेले अर्को मान्छे परिवर्तन गर्ने भएका 5 जना आयुक्तहरूलाई काम गर्ने वातावरण हामी बनाइदिउँ न, त्यो बनाइदिने बित्तिकै हुन्छ के।
पक्कै पनि हामी यो विषय अख्तियारलाई सक्षम बनाउनको लागि हामी पनि निरन्तर पहल गर्नेछौँ र निरन्तर दबावमूलक कार्यक्रम सञ्चालन गर्नेछौँ।
हजुर,
अन्तिममा अर्यालज्यू।
संवैधानिक परिषदमा विपक्षी दलको नेता पनि पर्नुहुन्छ। अनि उहाँले हाम्रो जिम्मेवारी होइन भन्नुभयो। प्रधानमन्त्री पनि हुनुहुन्छ, विपक्षी दलको नेता पनि हुनुहुन्छ, सभामुख पनि हुनुहुन्छ, प्रधान न्यायाधीश पनि हुनुहुन्छ। त्यस कारण अख्तियारको प्रमुख तोक्ने काम चाहिँ संवैधानिक परिषदको हो र संवैधानिक परिषदमा सबै पर्ने भएका हुनाले कसको जिम्मेवारी हो होइन भन्ने कुरा चाहिँ गलत कुरा हो, संविधानले तोकेको विषय हो। र अब धारा 238 ले चाहिँ 5 जनाभन्दा बढी कल्पना नगरेपछि केदारजीको भनाइ जे भन्नुभयो त्योभन्दा बाहेक अर्को हुन सक्ने कुरा रहेन। तर कुरा के हो भने जसलाई प्रमुख बनाए नबनाए पनि त्यसको कार्यक्षमतामा क्वेसन उठ्ने हो। हेर्नुहोस्, त्यसको कार्यपरिणाम र कार्यक्षमतामा क्वेसन उठ्ने हो। कार्यपरिणाम भनेको चाहिँ सबैको सहयोग भएन भने कार्यपरिणाम आउन सक्दैन। र विशेष त मैले भने राजनीतिक दलहरूको चाहिँ पेसा नहुन्जेलसम्म कार्यपरिणाम आउनलाई अप्ठ्यारै छ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, एउटा महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो।
पेसा ध्यान बढी दिनुभयो तपाईँले। केही पेसै नभएका राजनीतिक कर्मी मागेर खाने छैनन् है, यति कुरा बुझ्नु।
तपाईँहरू तिनैजनालाई आभार
वकालत गरेर मात्रै खान पाइन्छ भन्ने होइन है।
व्यक्त गर्न चाहन्छु र पक्कै पनि
फेरि
मैले धेरैजना राजनीतिक कर्मी चिनेको छु मान्ने,
र
वकिल नचिनिया कहाँ त हामीले पनि सबै चिनिएका छन्, तर पेसै चाहिन्छ। यो पेसा नभएर रातारात
पेसा नभए त कि मागेर खानु पर्यो कि भ्रष्टाचार गरेर खानु पर्यो नि त।
तपाईँले नेपाली को कि सुकुम्बासी भएर म त हेर्नुहोस्, एउटा तपाईँ जन्मिया थियो कि थाहा छैन, 28 सालबाट म राजनीति सुरु गरेँ, सानो उमेरदेखि, तर अहिलेसम्म आउँदा पनि म टिकिरहेको छु।
तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। हामीले आजको छलफलको उद्देश्य यति हो कि
मैले पेसा अरू गरेको छैन।
होइन, अन्धन सोर्स छ भने
होइन मान्यज्यूको पेसै राजनीति भयो भनिदिउँ न,
हो,
पेसा राजनीति
पेसै राजनीति भयो।
पेसै हाम्रो सेवाको।
हो।
अब गाउँमा जान्छु, मैले किनी खान पर्दैन, जनताले मलाई चाहिँ
तपाईँहरू
जुन दिनसम्म
सम्मान
तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
पेसा राजनीति छोड्नुहुन्न त्यो दिनसम्म तपाईँहरू भट्ट बन्नुहुन्छ।
तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र आज हामीले विशेष त यो अख्तियारको नियुक्ति प्रक्रियाका सन्दर्भमा छलफल गऱ्यौँ र तिनजना व्यक्ति सहभागी हुनुहुन्थ्यो, नेकपा एमालेका नेता अमर बहादुर थापा, त्यसै गरी भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का र त्यसै गरी मानव अधिकार कर्मी अधिवक्ता इन्द्र प्रसाद अर्याल। तिनैजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सुस्तायो अख्तियार मौलायो भ्रस्टाचार, संविधान र कानुनको उल्लङ्घन, लाचार बन्यो सरकार। सुशासन र अनुगमनको आवश्यकता, सरकार जाँदैछ कता? आजको सन्दर्भ।